हामीले यति मिहिनेत गरेर हामीले त्यो 200 रुपियाँ सेल्स हुनेबाट रेस्टुरेन्टबाट हामीले 1800 1900 सेल्स हुने बनायौँ कि। 12-15वटा सटरहरूको चाबी खोलियो प्रकाश।
अहिले तपाईँसँग रनिङ चाहिँ
एराउन्ड 11-12वटा छ होला।
कतिको च्यालेन्जिङ लाग्यो तपाईँलाई यो सबै प्रोसेसमा, होइन?
पोर्चुगलमा जति बिजनेस गर्न सजिलो, पोर्चुगलमा जति फ्लेक्सिबल कानुन नियमहरू अरू देशमा छँदै छैन।
हेलो एन्ड welcome, सुस्परको 6th एपिसोडमा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश ढकाल। उहाँ एउटा young entrepreneur, visionary, very focus अनि गोल ड्रिभन मान्छे हो। हामीले उहाँको स्टोरीबाट धेरै कुराहरू सिक्नको मिल्नेछ। तपाईँहरू कतिले सोच्नुहोला को हो र यो मान्छे, यो पनि हामी जस्तै त हो नि भन्ने सोच्नुहोला, तर त्यसको एन्सर म एउटा वेबाट दिन्छु। हामी इन्सपिरेसनको लागि, मोटिभेसनको लागि ठुला ठुला सेलिब्रेटीहरू, फेमस मान्छेहरू, स्टारहरू, अन्टरप्रेनरहरूलाई फलो गर्छौँ, उनीहरूको कुरा सुन्छौँ, उनीहरूको स्टोरी सुन्छौँ। तर प्रब्लम के भने हामीले उनीहरूको लाइफको 1% पनि देखेका हुँदैनौँ, होइन? त्यो कारणले हामीले उनीहरूको स्टोरीबाट इन्सपायर भएर हामीले पर्सनल लाइफमा इम्प्लिमेन्ट गर्नलाई त्यति नै गाह्रो हुन्छ। सो मलाई के लाग्छ भने इन्सपिरेसनको लागि जो तपाईँ हाम्रै पाथमा छ, तपाईँ हाम्रै वेमा छ, जस्ट दुई चार कदम अगाडि या पछाडि छ, त्यो मान्छेबाट जुन इन्सपिरेसन मिल्छ, त्यो मान्छेको स्टोरीले जुन कुरा सिकाउँछ, त्यो हामीले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न एकदमै सजिलो हुन्छ, इजी पनि हुन्छ। त्यो स्टोरी हाम्रो लागि एकदमै मोटिभेसनल पनि हुन्छ। So that's all I wanna say, but for now let's welcome our special guest. Welcome Prakashji.
Thank you Prakash.
आराम हुनुहुन्छ?
राम्रै छु आफूलाई।
तपाईँको बारेमा हल्का बताइदिनुहोस्।
वेल, म प्रकाश ढकाल, मेरो जन्मथलो चाहिँ धादिङ, अनि अहिले हाल म पोर्चुगलमा छु। करिबन पोर्चुगलको बसाइ 12 वर्षको हाराहारीमा भयो।
यहाँ आउनुभन्दा पनि पहिला अरू कन्ट्रीमा बस्नुभयो कि फर्स्ट कन्ट्री थियो?
म इन्डिया गएको थिएँ। इन्डियामा ट्रेनिङको लागि करिब 1 वर्षदेखि 1.5 वर्षको हाराहारीमा म इन्डिया बसेँ। अनि त्यसपछि म कुवेत बसेँ 1 वर्ष, ठ्याक्कै 1 वर्ष बसेँ भने अनि पर्मानेन्ट रूपमा चाहिँ पोर्चुगलै भयो धेरै वर्षको लागि चाहिँ।
तपाईँ एजुकेसन नेपालमै भयो कि बाहिर?
मेरो एजुकेसन, फर्मल एजुकेसन नेपालमै भयो।
नेपालमै भयो, हजुर।
अनि ट्रेनिङको लागि इन्डियामा भयो 1.5 वर्ष एराउन्ड भने, बाँकी अरू चाहिँ एजुकेसनल युनिभर्सिटिज या स्कुलको एजुकेसन चाहिँ नेपाल र इन्डिया मात्रै भयो भने बाँकी अरू लाइफको एजुकेसन चाहिँ चलिरहेको छ अहिलेसम्म।
अनि अर्को कुरा, फ्यामिलीहरू नेपालमा हुनुहुन्छ कि तपाईँहरू सबै बाहिर हुनुहुन्छ?
अब यसलाई फर्चुनेट भनौँ या अनफर्चुनेट भनौँ प्रकाश, अब मेरो फ्यामिलीको सदस्य अहिलेको लागि मेरो पूजनीय हजुरआमा बाहेक हामी सबैजना अहिले युरोपमै छौँ।
हजुरआमा नेपालमा हुनुहुन्छ?
हजुरआमा अब पोर्चुगल आउनु भएर यहाँको टेम्पोररी रेसिडेन्सी कार्ड इभन भइसकेपछि पनि अहिले उहाँ वृद्ध अवस्थामा चाहिँ नेपालै बस्ने चाहना गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ उतै होइसिन्छ।
अनि तपाईँ एकजना मात्रै कि फ्यामिलीमा दाजुभाइहरू कोही हुनुहुन्छ?
म मेरो फ्यामिलीमा छोरा म मात्रै छु अनि मेरो दुईजना बहिनीहरू होइसिन्छ।
भनेपछि एउटा मात्रै छोरा तपाईँ?
म छोरामा एकजना म मात्रै।
ओके, तपाईँ मम्मी आउनुभएको भने भर्खरै रिसेन्टली?
अँ, उहाँ आउनुभएको एक हप्ता।
ए, एक हप्ता भयो आउनुभएको?
एक हप्ता हुनुभयो आउनुभएको।
ए, म अलिक टाइम भयो होला भने। अनि आत्तिसक्नु भयो एक हप्तामा कि?
मलाई उहाँको कुरा सुन्दाखेरि अनि मेरो परिवारको अरू सदस्यहरूको कुरा सुन्दाखेरि चाहिँ धेरै नै आत्तिनु भएको होइन, धेरै नै आत्तिनु भएको।
ए, त्यही त, बुढाबुढी मान्छेहरूलाई यहाँ ल्याएपछि अब प्रब्लम के हो भने भन्दा उनीहरूलाई अलिकति नेपालको जस्तो इन्भाइरोमेन्ट हुँदैन नि त, जुन सोसलाइज गर्ने यताउति, अनि अब ल्याङ्ग्वेज पनि डिफ्रेन्ट, सबै कुरा डिफ्रेन्ट छ, अनि प्लस अब हामी त काममा बिजी भइन्छ, त्यो भएर गाह्रो त गाह्रै हुन्छ। त्यही नै अब कसरी एडजस्ट गराउनुहुन्छ त मम्मीलाई?
अब प्रकाश, तपाईँले भन्नुभएको कुरा ठिक हो। अब नेपालबाट एउटा पुरै कन्ट्री छुट्टै, यहाँको रहन सहनदेखि लिएर टाइम नै फरक छ नेपालको र पोर्चुगलको। अनि उहाँहरूको एक्सपेक्टेसन जतिखेर नेपालबाट सोच्नुहुन्छ भिसा लगाउनुभन्दा अगाडि दिल्ली जान पर्यो, दिल्लीको र काठमाडौँको माहौल लगभग लगभग सेम नै हुन्छ। अनि त्यहाँबाट यता आउनु पर्दाखेरि चाहिँ टोटल्ली फरक चाहिँ उहाँहरूले नेपालमा त्यो कुराहरू एनालाइसिस गर्न सक्नुहुन्न कि। जस्तै उहाँहरूले सोच्नुहुन्छ म जाने हो, छोरा या छोरी नाति नातिनी बाटामा जाने हो, यता आएर बस्ने हो, तर त्यो भाषाको बारेमा उहाँहरू प्री प्लानहरू पहिला गर्नुहुन्न, ताकि हाम्रो साइकोलोजिकली इफेक्टले गर्दाखेरि पनि उहाँलाई चाहिँ पोर्चुगलको बसाइ या अरू कुनै देशको बसाइहरू चाहिँ अलिकति यङ एजको मान्छेहरूभन्दा ओल्ड एजको मान्छेहरूलाई चाहिँ धेरै नै कुरामा फरक पर्दो रहेछ। अनि अर्को कुरा आयो अब उहाँलाई टेक केयर गर्ने कुराहरूमा।
अब उहाँहरूले सोच्नुहुन्छ अब छोरा छोरी आफन्तहरू सबैजना सँगै बसौँ, उ गरौँ भनेर। अनि उहाँहरू दिनभरि घरमा बस्नुहुन्छ, हामी काम गर्नै पर्छ, नगरिकन हाम्रो जीविकोपार्जन चल्दै चल्दैन प्रकाश, एक दिन दुई दिन पनि हुने।
हो, चल्दैन।
अनि मेरो घर चाहिँ जुन चाहिँ अहिले मैले बसिरहेको छु त्यो चाहिँ म काम गर्ने ठाउँबाट 45 किलोमिटरको, 45 किलोमिटरको
45 किलोमिटर नेपालको लागि त त्यो 3-4 घन्टाको ट्राभल लगभग
बसको बाटोमा, नेपालको यात्रामा त त्यति नै लाग्छ नै।
एकदम।
अनि म दिनदिनै यहाँबाट जान आउनको खर्च अनि गाडीको डिप्रिसिएसन, आफ्नो टाइम, आफ्नो वर्किङ आवर्सहरू सबै गर्दाखेरि मलाई घर जान र आउन धेरै नै गाह्रो हुन्छ। अनि फेरि अर्को कुरा के हुन्छ भने मैले मम्मीलाई पनि यता ल्याएर अब घुमाउन पनि कता घुमाउने, अब यङ एजहरू भइदियो भने सी साइड भन्ने हुन्छ, जहाँ गए पनि एउटा जिपिएस राखेको भरमा उहाँहरू गर्न सक्नुहुन्छ।
हजुर। त्यो सजिलो भयो, जहाँ पनि जान सक्थ्यो।
अब यतापट्टि लिस्बन आउनुभयो भने धेरै कुराहरू चाहिँ माहौलै मिल्दैन रहेछ क्या। त्यही कुराहरूले गर्दाखेरि चाहिँ अलिकति मेरो मात्रै होइन, मैले मेरो पहिला साथीहरू, हामीले यो फ्यामिली रियुनिफिकेसन काम पनि गर्छौँ, साथीहरू टन्नै हामीसँग टिकट पनि काट्नुहुन्छ भने उहाँहरूको डकुमेन्ट प्रोसेसिङ पनि हामीले धेरै नै गरिदिएका छौँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो क्या मलाई, अब आफ्नो सम्बोधन गरेर, प्रकाश, म मेरो मम्मीहरू फर्काइदिन पर्यो, अब बरु कार्ड बरु ढिलै आओस् या कार्ड नभए पनि उहाँहरू जाने इच्छा गर्नुभएको छ, मेरो बुवा या मम्मी, हजुरबा या हजुरआमा भनेर भन्नुहुन्थ्यो। अनि त्यतिखेर मैले सोध्थेँ कि ओहो, सायद परिवारमा सायद बुहारीले चाहिँ नचाहेर होला है, अब हो, अब बुहारी सासू बुहारी सायद मिलेन होला, सासू ससुरा बुहारी सायद मिलेन होला, त्यही भएर चाहिँ सायद यो भएको होला।
नचाहेर।
अब छोरीले कसको कुरा सुन्ने, छोरीको सुन्ने, के अरे बुढोको बुढीको कुरा सुन्ने कि छोरीको कुरा सुन्ने कि छोराको कुरा सुन्ने भन्ने जस्तो लाग्थ्यो। तर अहिले म यो केसमा आफै पर्दाखेरि चाहिँ ओहो, त्यो चाहिँ होइन रहेछ है, उहाँहरू आफै बस्न नसक्ने हुँदो रहेछ। अनि उहाँलाई चाहिँ यो इन्भाइरोमेन्टसँग एडजस्ट गर्नको लागि चाहिँ अलिकति धेरै नै टाइम लाग्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। भनेपछि के मम्मी लङ टर्म बस्नुहुन्छ कि नेपाल पठाउने उहाँलाई?
अब यो कुरा उहाँमा भर पर्छ। अब पहिला सुरु त तिमी हामी सबैलाई थाहा छ यहाँको टेम्पोररी रेसिडेन्सी कार्ड या पर्मानेन्ट रेसिडेन्सी कार्ड जुन चाहिँ गभर्मेन्टले दिएको अथोरिटिजहरू हुन्छ। अब हामी नेपालीहरूलाई, साउथ एसियनहरूलाई एउटा नेपालबाट युरोप मुभ हुनु या युरोपको भिसा लगाउनु भनेको धेरै नै गाह्रो कुरा हो, धेरै नै गाह्रो हो।
धेरै नै गाह्रो हो एकदमै।
अनि अब ऱ्यापिडली नै अब हामीले महिनै पछि या वर्ष वर्ष दिनमा एम्बेसीमा गएर भिजा एप्लाई गरेर आउन पनि सकिँदैन। यदि अरू देशहरूको जस्तो भइदिएको भए, जस्तो अब युरोपकै अरू देशहरू पनि हामीले काठमाडौँबाटै भिजा एप्लाई गर्न सक्छौँ, उहाँहरूलाई ह्यासल पनि हुँदैन, सजिलो हुन्छ भने हाम्रो चाहिँ अलिकति गाह्रो छ। जस्तै अब हामी दिल्ली नै जानुपर्ने हुन्छ, डेट लिनपर्ने हुन्छ, अनि दिल्ली काठमाडौँबाट दिल्ली जान 2 दिन, आउन 2 दिन, त्यो सबै ह्यासल्सहरू चाहिँ धेरै नै हुन्छ। त्यही भएर अब उहाँको कार्ड बनाउने अनि उहाँको विचार के गर्नुहुन्छ, जाने आउने मुभ भइराख्ने एउटा कार्डको लागि त हो।
उहाँको इच्छा होइन, जान चाहनुहुन्छ भने जानुहुन्छ। तर त्यो भयो भने सजिलो नि भयो। अब उहाँलाई यदि आउनु पऱ्यो भने भिजा लगाइराख्नु परेन, चाहेको बेलामा बोलाउनु पाइयो। कहिले काहीँ केही इभेन्ट हुँदा, केही इम्पोर्टेन्ट कुराहरू हुँदा होइन।
अब मेन डकुमेन्ट नै हो सबैभन्दा सजिलो हुन्छ।
मेन कुरा डकुमेन्ट हो।
अब हामीलाई नेपालीहरूलाई चाहिने भनेको नै भिसा ग्रान्टेडहरू हो।
हजुर।
अब त्यो कुराहरूले गर्दाखेरि अब हेरौँ कस्तो हुन्छ। अब एक दुई दिन हो, फेरि अलिकति माहौल पनि तातिँदैछ, बिस्तारै चेन्जेसहरू। आफू त हामी ह्युमन बिङहरू भनेको नै नेचर अनुसारको एडजस्ट हुन सक्ने त हुनु पऱ्यो नि।
हजुर, त्यही त। अब म पोर्चुगलको बारेमा कुरा गर्नु चाहिँ, अब जब हामी यहाँ बसिरहेछौँ भनेपछि होइन, पोर्चुगलमा चाहिँ नेपालीहरूको सङ्ख्या त अहिले बढिरहेछ। अनि सङ्ख्या बढे अवस्थै प्रब्लमहरू पनि नेपालीको अब प्रब्लमहरू पनि बढिरहेछ। अब कहिलेकाहीँ दुर्घटना हुने, नेपालीहरू मर्ने, नेपालीहरूले दुःख पाउने, यस्तो यस्तो कुराहरू छ होइन। तपाईँले के देख्नुभएको छ यहाँ अहिलेको इन्भाइरोमेन्ट नेपालीको लागि कतिको सहज छ?
प्रकाश, अब यस्तो भयो, हामी जतिखेर हामी आएको बेला थियो, म त्यो दिन सम्झिन्छु क्या।
हजुर।
मलाई चाहिँ मेरो भेनाहरू एकछिन त्यो भेना दिदी भेनाहरू जसले चाहिँ मेरो एउटा गडफादर गडमदर जस्तो रिलेसनसिप छ उहाँहरूसँग। अनि म बेल्जियम आएँ सुरुमा, मलाई मेरो भेनाले स्पोन्सर गर्नुभएको थियो युरोपमा। अनि बेल्जियम आएँ, बेल्जियममा 15-20 दिन बसेँ भाइ बहिनीहरूसँग, दिदी भेनाहरूसँग। उहाँहरूको लाइफ उताको धेरै नै स्ट्यान्डर्ड लाइफ थियो, धेरै स्ट्यान्डर्ड लाइफ थियो। अनि त्यसपछि म, मेरो अङ्कल अनि मेरो स्वर्गीय हजुरबा, हामी तिनजना युरोप फर्स्ट टाइम आएको थियौँ।
हजुर।
अनि बेल्जियमको त्यो हाई क्लास बसाएपछि म रायन एयरमा पोर्चुगल एयरपोर्ट झरेँ।
पोर्चुगल आउनु।
म, मेरो हजुरबा अनि मेरो अङ्कल, हामी तिनजना एयरपोर्ट ल्यान्ड भयौँ। ड्याडी गइरहेको थियो पिकअप गर्नको लागि, अनि ड्याडीले हामीलाई ट्याक्सीमा हालेर घर ल्याउनु भयो। अनि ढोका खोलेर भित्र पस्छु, अनि बस्यौँ। बस्दाखेरि त मेरो आँखाबाट आँसु झऱ्यो प्रकाश।
किन त्यस्तो?
किनभने यहाँको लिभिङ स्ट्याटस देखेर। त्यसरी ड्याडीहरूको राम्रै थियो, रेस्टुरेन्ट थियो एउटा। रेस्टुरेन्ट भर्खर हामीले प्रि ओपनिङ गर्दै थियौँ, ड्याडीले गर्दै भएपछि त्यो प्रि ओपनिङ थियो। त्यसपछि बहिनी दुईजना, मेरो बहिनीहरू यतै थियो, मेरो ड्याडीको दुईजना श्रीमतीहरू, एकजना चाहिँ मेरो मम्मी हुनुभयो, एकजना ड्याडीको अर्को श्रीमती हुनुहुन्छ। अनि त्यसपछि ड्याडी, अब मेरो कान्छी मम्मी भनौँ, बहिनी दुईजना, हामी घरमा हजुरबाहरू सबैजना सँगै हुँदाखेरि अनि मलाई रुन मन लागेको प्रकाश, यहाँको लिभिङ स्ट्यान्डर्ड देखेर। अब उहाँहरूको रुम, मैले ड्याडीहरूको रुम हेरेँ, उहाँहरूको एउटा बेड थियो, एउटा सानो सोफा थियो, अब बुढाबुढीको भए चाहिँ भइ नै हाल्छ, बहिनीहरू पनि त्यहीँ थियो। अनि मेरो रुममा जुन चाहिँ मलाई बस्ने भनेर दिएको रुममा लो बेड थियो एउटा, अनि दुईवटा सोफा थियो साइड साइडमा। त्यहाँ त्यहाँ सबै।
दुइटा सोफा।
अनि एकजना मेरो हजुरबा, हजुरआमा, हाम्रो नाताले चाहिँ हजुरबा पर्नुहुन्थ्यो, उहाँले एउटा रुम लिनुभएको थियो भने अरू बाँकी एउटा बेड लिनुभएको थियो, बाँकी अरू बेड खाली थियो। अनि उता अर्को कोठामा बहिनी थियो, बहिनीको रुम थियो, बहिनीको र मम्मी बुवाको रुम चाहिँ एक घन्टा थियो भने बाँकी अरू हामीलाई चाहिँ सेयरिङमा थियो कि।
हजुर।
अनि बेल्जियमबाट एउटा स्ट्याटस त्यस्तो हेरेर, त्यस्तो राम्रो घर, त्यस्तो राम्रो गाडीहरू हेरेर यहाँ पोर्चुगल आउँदाखेरि त्यो इन्भाइरोमेन्ट देख्दाखेरि म त के म युरोप आएको छु भने जस्तो मलाई फिल भयो कि।
त्यस्तो फिल भयो।
कुरा मैले सोचेकै थिइनँ हो अहिले एक्ज्याक्टली। अनि यस्तै कुराहरू चाहिँ नेपालबाट अहिले आउनुभएको नयाँ साथीभाइहरूलाई भएको त्यही नै हो कि एक्सपेक्टेसन धेरै फरक हुन्छ कि ओहो युरोप जाने है, युरोपको भिजा लाग्यो, अब त लाइफ चेन्ज हुन्छ। अनि त्यही अनुसारको एक्सपेक्टेसन गरेर पार्टी साथीभाइलाई यसो 1-2 लाखको पार्टी दिएर होइन, ठुल्ठुलो क्लबमा ठुल्ठुलो रेस्टुरेन्ट लिएर गएर ल मेरो भिजा लाग्यो अब तेरो पार्टी भनेर 2-3 लाख रुपियाँ खर्च गरेर आउने साथीहरू अनि युरोपमा आउनु भइसकेपछि, इभन पोर्चुगलमा आउनु भइसकेपछि चाहिँ अनि त्यो रुम नपाउने समस्या, रुम पाए पनि 8-9 जना एउटा रुममा बस्नुपर्ने समस्याहरूले गर्दाखेरि चाहिँ एक्सपेक्टेसन धेरै नै लो हुन्छ उहाँहरूको।
एडजस्ट गर्नुपर्ने।
अनि
यस एक्सपेक्ट गर्ने गरे अनुसार केही पनि हुँदैन।
हुँदैन, त्यो त 100% हुँदैन। के भने अलिकति वेल सेटल हुन पऱ्यो। अब पोर्चुगलमा जति पनि साथीहरू आउनुहुन्छ, स्ट्रगलिङ पिरियड 8-9 वर्ष गर्नुहुन्छ नि, उहाँहरू अलिकति क्यापेबल भइसकेपछि अर्को देशहरू जाने परम्परा पहिलेदेखि चलिआएको छ। अनि जति पनि आउनुभएको, पहिला पहिला आउनुभएर स्ट्रगल गर्नुभएको साथीहरूको एउटा लेभल हुन्छ। अब उहाँहरूको मान्छे प्रायः त्यतिखेर आउनुहुन्न भने अब आउने भनेको सबै नयाँ नयाँ हुन्।
हजुर।
अनि नयाँ नयाँहरूले अनि त्यो के पनि कुरा पाउनुहुन्न भने अनि त्यसपछि गएर उहाँहरू डिप्रेसनमा जानुहुन्छ प्रायः। म पनि रोएको हो, म धुरुक्क आँसु झरेको प्रकाश।
हजुर।
अनि म केही बहाना बनाएर बहिनी र म मोबाइलको कभर किन्नको लागि, ट्याब्लेटको कभर किन्नको लागि निक्ल्यौँ, बङ्गाली गल्लीमा गयौँ, त्यहाँ पनि त्यस्तै है। अनि मोमो खुवाउने भनेर मलाई मेरो बहिनीले एउटा रेस्टुरेन्टमा लानुभयो, नाम चाहिँ नभनौँ, हाम्रो साथीहरूको हो होइन, त्यहाँ लानुभयो, मोमो खानु लाग्यो, मोमो यस्तो खत्तम खालको, मलाई त रिस उठ्यो, मोमोको साउसँग छुरी दिन झगडा पऱ्यो है।
खतम। हजुर।
अनि त्यो पनि बहिनी नेपालीकै थियो, हाम्रै तलतिर होइन।
नेपालीकै थियो रेस्टुरेन्ट? हजुर।
अनि डिस्कस पऱ्यो, यस्तो नि मोमो दिने हो भनी उ गरेँ, झगडा गरेँ, बहिनीहरूले बिल तिर्यो, अनि हामी आयौँ। त्यसपछि दिनहरू चल्दै गयो, अनि आजसम्मको दिनसम्म यस्तै भइरहेछ प्रकाश। अब अघि ठ्याक्कै सरी मैले तिम्रो कुरा अलिकति मोडेँ, नयाँ आउनुभएको मान्छेहरूको के भयो प्रब्लमहरू भने, वो हामीहरूको मेन प्रब्लम भनेको के हो भने एउटा कुरा हामी क्वालिफाइड नै छैनौँ के,
क्वालिफाइड छैन एकदम।
क्वालिफाइड छँदै छैनौँ प्रकाश। अब जति पनि अलिकति साथीहरू क्वालिफाइड हुनुहुन्छ उहाँहरू अरू विभिन्न देशहरू जस्तै अस्ट्रेलिया, युएसतिर अलिकति धेरै जानुहुन्छ, जहाँ कि अलिकति त्यहाँको एउटा सजिलो भनेको भाषाको पनि सजिलो भयो, किनभने हामी बच्चा बेलादेखि नै इङ्ग्लिस मिडियमहरू पढेर त्यसमा अलिकति हुर्केर आएको हुन्छ। मुभीहरू हेर्दाखेरि नै हामी युरोपको बारेमा धेरै मुभी हेर्दैनौँ, अमेरिका अस्ट्रेलियाहरूको बारेमा अलिकति धेरै मुभीहरू पनि हेरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यहाँ गएर त्यहाँको इन्भाइरोमेन्टसँग एडजस्ट गर्नको लागि अलिकति सजिलो छ।
अलिक सजिलो हुन्छ
अनि युरोपमा मुख्यतः अब पोर्चुगलकै कुरा गर्दाखेरि भाषा
ल्याङ्ग्वेज। युरोपको सबै कन्ट्रीमा प्रब्लम नै त्यही के अब।
सबभन्दा ठुलो बरियर त्यही नै हो। अब
सानो कन्टिनेन्ट, एउटा कन्टिनेन्ट, होल कन्टिनेन्ट, सानो सानो कन्ट्रीहरू छ, जहाँ गए पनि फेरि नयाँ डिफ्रेन्ट ल्याङ्ग्वेज होइन, प्रब्लम नै त्यही।
अनि फेरि कस्तो हुन्छ भने अनि उहाँहरूले जानी जानी पनि बोल्दैनन् के। जस्तै अब हामी इन्डियामै जाँदा के नेपालमै कोही हाम्रो छिमेकी मुलुकको साथीहरू या नै इन्डियन साथीहरू आउनुभयो भने हामी सकेसम्म उनीहरूलाई इन्डियन बोल्दैनौँ कि, हामी नेपाली नै बोल्न खोज्छौँ भने यहाँ पनि त्यही नै हो, उहाँहरूले पनि जानी जानी पनि बोल्दैनन्।
बोल्दैन।
अनि त्यसपछि एउटा कुरा चाहिँ यहाँको राम्रो चाहिँ के छ भने उनीहरूले चाहिँ हामीलाई हेप्दैनन् के।
मैले पनि नोटिस गरेको थिएँ, अरू युरोपको अरू कन्ट्रीको कम्पेयरमा यहाँ चाहिँ अलिकति समान रूपमा चाहिँ हेर्छन्।
हेर्छन्। सायद पोर्चुगिजहरू अलिकति फ्री माइन्डेड भएर पनि होलान्। यिनीहरू त अब धेरैवटा देशहरू पहिला नै कोलोनी गरेर लगभग 20-25वटा देशमै आफ्नो साम्राज्य खडा गरेर बसेको भएर यिनीहरूको कन्सेप्ट चाहिँ सायद त्यस्तो रासिस्ट पाराले चाहिँ हामीलाई अहिलेसम्मको फिल गरेको छैन मैले। अनि बाँकी अरू त अनि मेन अनि पोर्चुगलको समस्या अब हामीहरू क्वालिफाइड नै छैनौँ। अब यहाँ आएर मुख्य गर्ने पेसाहरू भनेको कि रेस्टुरेन्ट कि अब पार्लर, लेडिजहरूले गर्ने पार्लर भने अब अरू त खासै स्किलको ऊ नै छैन। अनि कोही पनि मान्छे स्किल छन् भने उनीहरूले काम मजाको पाएको हुन्छन् क्या। भोलिपल्ट पर्सिपल्टदेखि जस्तै अब आउने बित्तिकै हाम्रो यहाँ फिनान्स सोसल भन्ने हुन्छ। जस्तै पहिला पहिला फिनान्स भर्दाखेरि कति दिन लाग्थ्यो, धेरै दिन लाग्थ्यो सोसल आउनको लागि। हाम्रै साथीहरूले 2013-12तिर फिनान्स सोसल भर्नको लागि 800-900 रुपियाँ हाम्रै साथीहरूले पे गर्नुभएको छ भने अहिले त अलिकति सजिलो त भएको छ। अहिले लगभग यदि हामीले काम गर्दाखेरि पनि फिनान्स सोसलहरू गऱ्यौँ भने 150 एराउन्डमा हामीले वकिल मार्फत गरेर उहाँहरूलाई दिन सक्छौँ, अलिकति सेवा शुल्क आफैले पनि राखेर। अनि स्किलै हुनुहुन्न क्या उहाँहरू होइन, हामीहरू नै। हामीहरू स्किल भएर अलिकति ट्रेनिङ गरेर अलिकति राम्रोसँग गरेर आउने भने हामीलाई काम पाउन केही पनि गाह्रो छैन प्रकाश, मजाले पाइन्छ। पोर्चुगलमा काम भनेको फालाफाल छ क्या, तर हामीले गर्न नसकेको हो।
एकदम छ। प्रब्लम के भयो भने नेपालको पढाइ अब युरोपको कन्ट्रीमा काम नलाग्ने, त्यही पढाइमा यहाँ आएर गर्नलाई फेरि एक्स्ट्रा 3-4 वर्ष कोर्स गर्नु पऱ्यो कि त होइन। अनि अरू कुरा नेपालमा पढाइ पनि त्यो एभरेज त हो नि, अब त्यही +2 ब्याचलर गरेको हुन्छ। अनि अरू प्र्याक्टिकल स्किल केही पनि सिकाउँदैन प्रायःलाई त, त्यो नर्मल आफूले खाना बनाउनु पनि आउँदैन।
हो हो।
अनि आएपछि प्रब्लम त्यही हो, स्किल हुँदैन। अनि अब तल्लो बेस लेभलबाट सुरु गर्नु पऱ्यो, त्यो गर्दाखेरि दुःख हुन्छ।
अब यसमा प्रकाश मैले अर्को पनि कुराहरू के भेटेँ, अब जस्तो मेरो अब ट्राभलको व्यापार पनि, ट्राभलको एउटा सर्भिस पनि हामीले दिइरहेछौँ, व्यापार भनौँ या त्यसलाई सेवा। फेरि अब हामीसँग कम्युनिकेसन हुने नेपाली साथीहरू धेरैजना हुनुहुन्छ। अनि कतिजना साथीहरूको भन्नुहुन्छ ल मेरो बुढा चाहिँ सर्टिफाइड इलेक्ट्रिसियन हो नेपालको, सिसिबिटीबाट चाहिँ मान्यता प्राप्त गरेर इलेक्ट्रिसियन गर्नुभएको छ, अब यहाँ चाहिँ उहाँलाई उहाँको लाइसेन्सलाई कन्भर्ट गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ।
हजुर,
अनि कति साथीहरू मेरो बुढी चाहिँ सर्टिफाइड नर्स हो, अब उहाँलाई चाहिँ यहाँको नर्स बन्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू गर्नुहुन्छ भने उहाँले भन्नुभएको कुरा ठिक हो, उहाँहरू स्किल हुनुहुन्छ, तर ब्यारियर भनेको भाषा भयो क्या।
एकदम।
अब उहाँहरूले गएर यहाँको पोर्चुगिज अथोरिटीसँग सर्टिफाइड इलेक्ट्रिसियन हुन पनि सक्दै सक्नुहुन्न। प्लस त्यसको लागि रेसिडेन्सी कार्ड चाहियो, जुन चाहिँ अहिलेको लागि एउटा नर्मल मान्छेलाई 3 वर्षदेखि 4 वर्षको एराउन्डमा एउटा रेसिडेन्सी कार्ड हुनको लागि टाइम लाग्छ, यदि उहाँ चाहिँ फ्यामिली रियुनिफिकेसनको भिजामा होइन भने। त्यसो चाहिँ नर्सको लागि नर्सहरू प्रायः अब फ्यामिली रियुनिफिकेसनमै आउनुहुन्छ भने नर्सको लागि अब एउटा कुरा नेपालको र यहाँको मान्छेहरूले के सोच्छन् भने नेपालको डकुमेन्ट चाहिँ सबै फेक हो क्या। जस्तै अहिले लाइसेन्सको कुराहरू अलि हाम्रो ब्यान गर्थ्यो पहिला सुरु, हामी 3-4 वर्ष अगाडिसम्म ठिक हुन्थ्यो लाइसेन्स, अब हाम्रो नेपाली लाइसेन्स सबै फेक हो भनेर ब्यानै गर्थ्यो र नेपाली लाइसेन्स ब्यान गर्थ्यो, it's fine.
सबै फेक
के गर्नुभयो साथीहरूले, मैले सुनेअनुसार मैले पनि देखेँ, नेपाली लाइसेन्स ट्रान्सलेट गर्नुभयो, उहाँहरूले लाइसेन्स लिनुभयो, लाइसेन्स लिनुभएको एक हप्तामा गाडी लिनुभयो, गाडी लगेर धेरैजना पोर्चुगिजको घर र भित्ता फोरिदिनु भएछ है,
फोडिदिनु भयो। मलाई त्यो चाहिँ थाहा थिएन।
फोरिदिनु भयो क्या। अनि त्यो भएर घरभित्रै फोर्न थालेपछि इन्भेस्टिगेसन हुन थाल्यो, अनि सबै लाइसेन्सै डुप्लिकेट।
हजुर।
अनि त्यो भएर अहिले नेपालीहरूलाई नेपाली लाइसेन्सलाई ट्रान्सलेट नगर्ने त्यही भयो। अनि त्यसपछि फेरि अनि नेपालीले चान्स पाएर गर्छ भन्ने कुराहरू धेरै नै सुनिन्छ। अनि अहिले इन्डियातिरको माहौल चलेको छ है, इन्डियन लाइसेन्सलाई चाहिँ ट्रान्सफर गर्न मिल्ने अनि भनेर दिएको थियो, किन नेपालको र इन्डियाको भिसा फ्री कन्ट्री भयौँ हामीहरू। अनि नेपालको इन्डियाको लाइसेन्सलाई चाहिँ नेपालीहरूले पनि धेरै नै बनाउनु भयो, ट्रान्सफर पनि गर्नुभयो। अनि कति ट्रान्सफर सक्सेस पनि भयो भने कति फेलरमा गएर अहिले पुलिस केस पनि चलिरहेको छ पोर्चुगिज अथोरिटी र हाम्रो लाइसेन्स होल्डरहरूसँग। जति कतिपय साथीहरू जसलाई चाहिँ सिट बेल्ट पनि राम्रोसँग बाँध्न आउँदैन,
त्यो त आफूलाई पनि रिस्कको कुरा हो नि होइन, त्यो लाइसेन्स लिएर मात्रै के गर्ने?
हामी नेपाली साउथ एसियनहरूलाई जतिको अर्जेन्ट हतार कसैलाई पनि हुँदैन क्या प्रकाश। हामीसँग प्यासनै छैन क्या।
छैन।
कसम, यदि ल के अरे, म यहाँ सैलुनमा कपाल काट्न आएँ भने मलाई 10 वर्ष 10 मिनट कुर्न गाह्रो हुन्छ प्रकाश।
गाह्रो हुन्छ।
10 मिनट कुऱ्यो भने मेरो 10 वर्ष लस हुन्छ, 10 करोड मेरो लस हुन्छ। मलाई त्यसपछि कुर्दाखेरि मलाई लाग्छ कि म त के अरे, पोर्तोदेखि अल्गार्भसम्म हिँडेर दौडेर जानु छ, म्याराथनको रेस मैले जित्नु छ जस्तो मलाई फिल लाग्छ कि। हामीसँग प्यासन भन्ने छँदै छैन कि प्रकाश, एक थोपा पनि प्यासन छैन। जुन चाहिँ त्यही भएर हामी डेभलप कन्ट्री र अन्डर डेभलप कन्ट्रीहरूको सिटिजनमा फरक त्यही नै हो कि। डेभलप कन्ट्रीहरूको तिमी एकचोटि हेर न, कुनै ठाउँमा जाँदाखेरि उनीहरू मजासँग कुर्छन् कुर्छन् क्या। इभन रेस्टुरेन्टमा मैले 8-9 वर्ष पोर्चुगलमा रेस्टुरेन्टमा पनि काम गरेँ। अब सेक्टर कुनै बेला किचन, कुनै बेला वेटर, कुनै बेला सबै कुराहरूको फिल्डमा भएँ। अनि हाम्रो नेपाली एसियन साथीहरूसँग काम गर्दाखेरि र युरोपियनहरूसँग या विदेशीहरूसँग उहाँहरूको सर्भिसमा काम गर्दाखेरि धेरै फरकहरू के। उहाँहरू कुर्नुहुन्छ। यदि मान्छे अलिकति प्याक छ, एकछिन वेट वेट गर्नुहोस् ल भनेर भने उनीहरू मजासँग बस्छन्। कसैले किताब पढ्छन्, कसैले मोबाइल पढ्छन्, कसैले के गर्छन्। हामी नेपाली दाजुभाइ चाहिँ यता र उता पेन्डुलम जस्तो के। उनीहरूलाई हतार, ए अर्जेन्ट छ।
कतिखेर हुन्छ?
अनि हो, अनि लाइसेन्स हाम्रो त्यही नै प्रब्लम हो। हामीलाई त अहिले नै चाहियो।
त्यो हरेक कुराको एउटा प्रोसेस हुन्छ नि त, एउटा टाइम हुन्छ।
अब
एफोर्ट पनि लगाउनु नखोज्ने, होइन?
भोलि एक्सिडेन्ट भएपछि त प्रब्लम त आफूलाई हो त।
एकदम।
एक्सिडेन्ट एउटा गाडीको राम्रोसँग नचलाउन सक्नु भने त्यसले त सोसाइटीलाई नै प्रब्लममा पार्छ। जस्तै एउटा गाडी एक्सिडेन्ट भयो भने त्यसले एउटा कुरा पैसाको लस गरायो, अर्को कुरा गाडीको लस भयो, अर्को कुरा राम्रो चलाइरहेको मान्छे गयो, गाडी पनि गयो, उसको पनि सबै कुराहरू गयो एउटा एउटा। अनि त्यहाँ चाहिँ पुलिस केस पर्न थाल्यो, त्यहाँ चाहिँ इन्सुरेन्सको क्लेमहरू हुन थाल्यो। अब अहिले हाम्रो नेपाली कतिजना साथीहरूको ड्रिङ्क एन्ड ड्राइभमा कति धेरै केसहरू परेको छ। अनि यो सबै कुराहरू चाहिँ लाइसेन्स फ्रीमा पाएर चाहिँ नभएको हो क्या। अलिकति पढेको भए त त्यो कुराहरू त आउँदैन थियो नि त नि। अनि धेरै दुर्घटनाहरू पनि कमी हुन्छ। नेपालको र यहाँको धेरै कुरा फरक, जस्तै लेनै फरक छ। अनि रुल्सहरू, हामी नेपालमा हाम्रो हाइवे छैन प्रकाश।
हाइवे छैन, प्रपर रोडहरू छैन।
अनि हो, अनि यहाँ चल्ने भनेको त साइनमा चल्ने हो नि त।
साइनहरू।
जस्तो गिभ वे साइनहरू भनेको के हो, ट्रायङ्गुलर साइन, स्टप साइनहरू भनेको के हो, रेड लाइटमा।
यहाँ त मैले गाडी चलाउन नोटिस गरेको, जसलाई उसलाई प्रायोरिटी छ नि, उनीहरूले हेर्दैन दायाँ बायाँ, उनीहरू कुदाउँछ। जब थाहा छैन भने त मिस्टेक गरेर अब आफ्नो प्रायोरिटी नभएको ठाउँमा छिरायो भने त।
हो, अब नेपालमा हाम्रो राउन्ड अबाउटै छैन। एउटा दुइटा चोकहरू छन् त, त्यसलाई पनि चोक भन्छौँ। राउन्ड अबाउट भन्ने त मैले राउन्ड अबाउट भनेको प्रकाश, गाडी चलाउँदा फेरि सिक्दाखेरि ए यो राउन्ड अबाउट भनेको यो रहेछ है, म आफैलाई पनि राम्रोसँग थाहा थिएन। अनि एक्सिडेन्टहरू मेन लाइसेन्सहरूको प्रब्लम चाहिँ नेपालीहरूको त्यही नै हो।
नेपालमा, स्पेसली नेपालबाट नेपाल छोड्नेहरूले चाहिँ अलिकति यो कुरा ध्यानमा लिएर, होइन, आफूलाई अलिकति भए नि क्यापेबल बनाएर विदेश त जाने, भिजा लाउनु मात्रै ठुलो कुरा होइन नि त। भिजा लगाएर उहाँ गएर के गर्ने त, होइन? उहाँ गएर मेरो लाइफ कस्तो हुन्छ, त्यसलाई पनि त सोच्नु पऱ्यो नि, होइन?
भिजा लगाउनु मात्रै होइन।
नर्मली नेपालमा के हुन्छ भने, नर्मली अब म्याक्सिमम् मान्छेहरूको भिजै लाग्दैन। अब भिजा नलाग्ने भइसकेपछि मान्छेलाई के हुँदो रहेछ भने भिजा मात्र लगाइदियो हुन्थ्यो, त्यो दिमाग फोकस नै त्यता हुन्छ। अनि उहाँ गएर के गर्ने, कसो गर्ने, उहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ, त्यो उनीहरूले सोच्दैनन्। भिजा लगाएपछि अनि त्यो ठुलो एचिभमेन्ट जस्तो हुन्छ। अनि यहाँ आएपछि रियालिटी फरक।
भिजा लगाउने र पार्टी दिने पनि सँगै जोडिन्छ क्या।
सँगै जोडिन्छ।
2-3 लाखको पार्टी, भिजा लगाउने र पार्टी दिने, भिजा लगाएर पार्टी दिने सँगै जोडिन्छ। अनि भिजा लगायो, पार्टी दियो, ल है म त हिँडेँ भने। अनि अहिले त फेरि एउटा मेन कुरा जुन चाहिँ मलाई मनमा लागिरहेको कुरा के छ भने प्रकाश, यसमा कमी कमजोरी हाम्रो परिवारको सदस्यको पनि धेरै ठुलो छ है। यदि छोराको भिजा लागेन भने, अनि यदि छोरीको भिजा लागेन, यदि छोरी चाहिँ 18-19 वर्षपछि या छोरा 18-19 वर्ष विदेश गएन भने चाहिँ या के भएको रहेछ कि। अहिले त हाम्रो परिवारलाई, हाम्रो नेपाली गार्जेनहरूलाई चाहिँ सबैभन्दा ठुलो एचिभमेन्ट चाहिँ कतिखेर लाग्छ भने एयरपोर्टमा गएर फोटो खिच्नु पर्दाखेरि क्या।
एयरपोर्टमा गएर फोटो।
यसो एक दुइटा फोटो माला लगाइदिएर छोरा या छोरीसँग फोटो खिच्न पाएर उनीहरूलाई बिदाई गर्न पाएको क्षण चाहिँ सबैभन्दा गर्विलो क्षण हुन्छ होला क्या उहाँहरूलाई। अनि त्यसरी चाहिँ उहाँले सोच्नुहुन्छ, ओहो ल है त, this is my achievement, मैले मेरो छोराछोरी त विदेश गएँ नि, नेपाल छोडेँ नि।
उहाँ गएर के गर्छ, कस्तो गर्छ, उसको लाइफ कस्तो हुन्छ, त्यो पनि सोच्नु।
त्यो सोच्नु, त्यो त अब वेल बाउआमाले सोच्नु नै होला प्रकाश। तर अहिलेको लागि एचिभमेन्ट भनेको के हो भन्दाखेरि हामी नेपालीहरूको लागि चाहिँ भिसा लगाउनु एउटा एचिभमेन्ट, पार्टी दिनु अर्को एचिभमेन्ट, अनि एयरपोर्टमा गएर फोटो खिच्नु चाहिँ सबभन्दा बिगेस्ट एचिभमेन्ट के। जस्तै हामीहरूले उ गरेर सगरमाथाको चुचुरोमा गएर पाइला टेक्यो अरे भनेर फोटो खिच्छौँ नि, अनि हामीलाई चाहिँ एयरपोर्टमा गएर फोटो खिच्न पाउनु पर्दाखेरि चाहिँ हामीलाई सबैभन्दा गर्विलो क्षण लाग्छ के।
त्यो अब त्यसलाई एचिभमेन्टको रूपमा लिनु भएन कि त्यो त तपाईँको त्यो कुनै नयाँ स्टेपको पहिलो कदम भन्छ नि, फर्स्ट स्टेप, त्यो बस सुरुवात हो नि त होइन? त्यो एचिभमेन्ट होइन।
होइन, उहाँले त्यो सोच्नुहुन्छ
त्यो नेपालमा चाहिँ उहाँहरूले भन्दा नेपालमा प्रायःले त्यही सोच्छन्।
परिवारको सदस्य। नेपालमा त अहिले त कसरी हुन्छ, मेरो छोराछोरीलाई चाहिँ विदेश पठाउन पाएँ, सकेसम्म डेभलप कन्ट्री, नसक्यो भने अन्डर डेभलप कन्ट्री भने पनि पठाउन पाएँ भने चाहिँ एयरपोर्टमा गएर फोटो खिच्न पाउनु पर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा के, ल है त बधाई छ, शुभ यात्रा, अब नयाँ जिन्दगी सुरु भयो।
हजुर। अँ, अँ,
वेल, सुरु हुन्छ एउटा देशबाट अर्को देशबाट मुभ हुँदाखेरि मान्छेहरू भनेकै हामी सिभिलाइजेसन नै हामीहरूको एउटा कन्ट्रीबाट अर्को कन्ट्री ट्राभल गर्दाखेरि सबैजनाको त्यही नै। इभन हामी नेपालीहरू मात्रै एउटा एउटा देशबाट अर्को देश मुभ हुने होइन, सबै देशको मान्छेहरू, जस्तै विकसित देशहरूको मान्छे पनि, जस्तै अहिले अमेरिकनहरू कतिजना जापानतिर मुभ भइरहेको छन्, इभन ब्रिटिसहरू कतिजना पोर्चुगल आइराख्नु भएको छ, सिटिजनहरू जुन चाहिँ पर्मानेन्ट रूपमा यता आउनुभएको छन्, कतिजना पोर्चुगिज सिटिजनहरू ब्रिटिसतिर मुभ हुनुभएको छ, आइल्यान्डतिर मुभ हुनुभएको छ।
उम्, उम्, अँ, उम्,
यो मुभ हुने कुराहरू भनेको चलिरहेको छ क्या प्रकाश।
अँ,
यो कहिले पनि संसारमा कुनै पनि कन्ट्रीको मान्छेहरू मुभ हुनबाट रोकिँदैन।
उम्,
इभन कोलम्बो पनि त पोर्चुगलबाट गएर अमेरिका डिस्कभर गरेको हो नि त नि। यिनीहरू भने ट्राभल गर्दा गर्दै ट्राभल भनेको चलिरहेको कुरा हो, चलेको कुरा।
हजुर। पहिलेदेखि चलिरहेको कुरा भयो।
तर हाम्रो चाहिँ उनीहरू चाहिँ रहरले ट्राभल गर्छ। हामी नेपाली, साउथ एसियन नेपाली, श्रीलङ्कन, बङ्गाली, पाकिस्तानीहरूलाई चाहिँ हामीलाई चाहिँ बाध्यता हो क्या।
बाध्यता हो एकदम।
अनि त्यो बाध्यताको रहबर चाहिँ एयरपोर्टबाट सुरु हुन्छ।
उम्, उम्। त्यही त, अब सोलुसन के त?
यो मुभ हुने भन्ने कुराको सोल्युसन त कहिले पनि हुँदैन, किनभने ट्राभल भनेको
जे होस् नेपाली अब अहिले जसम्म त नेपाली एउटा बाध्यताले ट्राभल गर्नुपर्छ विदेश होइन, एउटा मजदुरी भनौँ न। यो हटाएर जसरी अलिकति आफ्नो चोइसले आफ्नो खुसीले होइन ट्राभल गर्ने त्यो अपर्च्युनिटी आउला त नेपालीहरूलाई, त्यो माहौल
नेपालीहरूलाई नेपालमै बसेर नेपाली सिटिजन भएर हरियो पासपोर्ट लिएर चाहिँ अझै केही वर्ष सायद हामीले त्यो पुर्खा भेट्दैनौँ कि प्रकाश, त्यो जेनेरेसन सायद हामीले चाहिँ नभेट्ला, सायद नहोला।
हाम्रो जेनेरेसनमा चाहिँ नहोला।
जस्तै अब कस्तो भयो भने मेरै कुरा गर्नुपर्दाखेरि मैले 2015मा के अरे म 14मा 13मा पोर्चुगल आएँ। मेरो 15को जनवरीमा मेरो सायद कार्ड हात परेको अरे। मैले 15को जनवरी त्यसपछि मैले युएसको लागि भिसा एप्लाई गरेको थिएँ। मेरो फर्स्ट सर्टमा भिसा एप्रुभ भयो भनेपछि म हरियो पासपोर्टले नै मजासँग अमेरिका दुईचोटि ट्राभल गरेँ, अरू आयरल्यान्ड लगभग देशको टन्नैवटा देशहरू गएँ। किन उसले मलाई चाहिँ फ्रीली एसेस दियो ट्राभलको लागि भनेपछि मसँग पोर्चुगिज रेसिडेन्सी कार्ड थियो नि त नि।
हजुर।
इभन त्यो टेम्पोररी नै भए पनि, इभन मसँग के पनि मेरो फाइनेन्सियल स्टेटमेन्ट खासै धेरै नभए पनि मलाई भिसा दियो, किनभने उसले चाहिँ मलाई पोर्चुगिजको आधारमा दियो कि हो। तर नेपालमा नेपालीहरूलाई फ्रीली एसेस भिसा दिनु भनेको सायद कुर्नुपर्छ होला, धेरै नै धेरै नै गाह्रो छ।
एकदम गाह्रो कुरा
अनि साथीहरू भेट्नुहुन्छ अब कतिजना साथीहरू जस्तै हाम्रै आफ्नै कलिग्सहरू पनि ट्राभल गर्नुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ। अनि उहाँहरूको नि रहर के छ भने, प्रकाश म त आएँ, सायद म फर्किन्छु नेपाल, बिजनेस छ, ल मेरो बालबच्चा र मेरो श्रीमतीको लागि, मेरो परिवारको लागि चाहिँ उसलाई चाहिँ कसरी यता सेटल गराइदिनु त, त्यतिबाट सेटल गर्नको लागि चाहिँ हेल्प गरिदेऊ न भनेर कुरा आउँछ।
हजुर।
अनि उहाँहरू त फ्रीली ट्राभल गर्नुभयो नि, त्यसपछि अनि उहाँको फ्यामिली त सक्नु भएन नि त नि। तर त्यही बेसमा चाहिँ हामी अरू कुनै देशको सिटिजन भइदिएको भए त हामीलाई ट्राभल गर्न त प्रब्लम हुँदैन थियो नि त प्रकाश, जुन देशमा गयो भने।
सक्नु भएन।
अहिले पोर्चुगिज सिटिजन भइसकेपछि हामीले 100 कतिवटा, 190वटा, 180वटा कतिवटा देशमा फ्रीली एक्सेस गर्न पाउँछौँ। तर त्यो भनेको कन्ट्रीको उसको लागि, कन्ट्रीको रेपुटेसनले गर्दाखेरि दिएको हो क्या।
रेपुटेसन एकदम।
अनि हाम्रो कन्ट्रीको रेपुटेसन भनेको सायद कुर्नै पर्छ होला प्रकाश, एउटा सेन्चुरी त सायद कुरौँ न, तिमीले हामीले भेट्दैनौँ।
त्यो हाम्रो कन्ट्रीको हाम्रो सिचुएसन भयो होइन। म फेरि पोर्चुगलमै फर्केँ होइन।
ओके।
पोर्चुगलकै कुरा गर्दाखेरि यहाँको माहौल चाहिँ जे छ नि अलिकति साथीभाइसँगको सम्बन्ध, लेनदेन, कारोबार जुन हुन्छ नि, अब त्यो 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 टपिकमा कुरा गर्न मन लाग्यो मलाई। यहाँ अलिकति प्रब्लम यो नेपालमा पनि हुन्छ हुन त। यहाँ मैले देखेको यो लेनदेन कारोबार गरेपछि अलिकति साथीभाइ भएको साथीभाइ पनि टाढिने, सम्बन्ध टुट्ने जस्तो हुन्छ नि। त्यो तपाईँले फेस गर्नुभएको छ कि छैन अब?
अब त्यो कुराहरू पनि तिमीले धेरै नै राम्रो कुरा उठायो प्रकाश। अब यो पैसाहरूको कारोबार पोर्चुगलमा मात्रै होइन, समग्र संसारमै यस्तै छ।
अनि पोर्चुगलको कुरा गर्दाखेरि चाहिँ अब हामीहरूको आफ्नो टिम छौँ, हामी एउटा सानो प्रोग्रामहरू जस्तै ढुकुटी भन्ने शब्द चलेको छ, त्यही ढुकुटी भन्ने शब्दलाई सापटमा लिएर हामीले कुरा गर्नु पर्दाखेरि हामीले त्यो प्रोग्रामहरू गर्छौँ, यहाँ साथीहरूसँग बस्छौँ, खेल्छौँ। अहिलेसम्म एउटा दुइटा सुरु सुरु बिगिनर्स बाहेक अरू बाँकीमा प्रब्लम आएको छैन।
आएको छैन।
अनि सरसापटहरू पनि मेरो केसमा मेरो सर्कलमा चाहिँ त्यो टाढिने खालको भएको छैन। कोही साथीहरूलाई मैले भन्छु लौ न अलिकति गाह्रो पऱ्यो हालिदेऊ न भने कति हाल्ने भन्यो, एक झापड भन्ने चल्छ होइन, एक झापड भनेको पाँचवटा आउला, पाँचवटा भने चाहिँ दुई झापड, एक झापड, ल एक झापड भन्ने।
छैन।
अनि यति लिन कारोबारमा फेयरली रूपमा लिने दिने भएर नैतिकता छोडेन भने मेन कुरा आउँछ होइन नैतिकताको, नैतिकता नछोडिकन गर्ने भने खासै धेरै प्रब्लम हुँदैन।
हुँदैन।
अब यहाँ त हामी ल अस्ति एकजना साथीले मलाई धेरै नै गाह्रो पऱ्यो, मेरो ब्याङ्क अफ पोर्चुगलमा चाहिँ अलिकति प्रब्लम परेको कारणले गर्दा मेरो पैसा ओभरड्राफ्टको पैसा थियो रोकियो, लगभग 20-25 हजार रोकियो, मलाई गाह्रो पऱ्यो। मैले यसो साथीभाइसँग यतिजना साथीहरूसँग हार गुहारेँ भनौँ भने मलाई यस्तो गाह्रो पऱ्यो देऊ न भने उहाँहरूले मलाई उतिखेरै कोहीले 9,000, कोहीले 10,000, कोहीले 5,000 रुपियाँ उतिखेरै दिनुभयो, जुन चाहिँ के पनि हामीसँग प्रुफै छैन, त्यो ब्याङ्कमा हालिदिनु भएको, त्यो मेरो नाममा होइन कम्पनीको नाममा, जुन चाहिँ भोलि मैले बदमासी गरेँ भने त सक्यो।
हजुर।
अनि तर खै मैले हामीले कारोबार चलायौँ, कोहीसँग नराम्रो पनि भएन, कतिजना साथीहरूलाई मलाई गाह्रो पर्छ, मैले नि उ गर्छु। अब इमान्दारिता छोड्यो भने त प्रकाश जहाँ पनि त गाह्रै हुन्छ नि,
त्यो सर्कल पनि आफ्नो सर्कल पनि राम्रो हुनु पऱ्यो, त्योमा डिपेन्ड गर्ने भयो।
सर्कलमा भर पर्ने हो, सर्कलमै हो प्रकाश। हामी कस्तो साथीहरूसँग सङ्गत गर्छौँ, हाम्रो परिवेश के छ, हाम्रो क्लाइन्टहरू कस्तो छन्।
हो।
अब क्लाइन्टहरूले पनि अब जस्तै कस्तो हुन्छ भने अस्ति मेरो ओभरड्राफ्टको पैसा रोकिँदाखेरि कतिजना साथीहरूले मेरै रोकेको एकाउन्टमा हालिदिनु भयो। मैले उहाँलाई भने मसँग एकाउन्ट ब्लक भएको छ, मसँग अहिले दिने पैसा छैन, पैसा पठाउनु नै मैले सक्दिनँ, किनभने मैले पैसा भोलि नै पेमेन्ट गर्नुपर्छ रेमिटेन्स कम्पनीलाई, केही दिन पर्खिदिन्न भने उहाँहरू खुसी भएर पर्खिदिनु भयो। पछि प्रब्लम सर्ट आउट भयो, मैले उहाँहरूको बिना फी होइन, अब पैसा पठाउनु बेला अलिकति चार्ज लाग्छ, त्यो चार्ज नलिकन कतिजना साथीहरूलाई गरिदियो भने कतिजना साथीहरूले खुसी हुनुभयो।
हजुर।
हामी त्यसमा प्रब्लम केही पनि आएन, इमान्दारिता हो। अनि हामी पोर्चुगलमा अलिकति माहौल बिग्रेको भनेको सस्तो मादक पदार्थ सेवनले पनि हो क्या। अब सुपर बोक एउटा भेनु 5 लिटरको लिनु पर्दाखेरि लगभग 800-9 500 रुपियाँ पर्छ, त्यो भएपछि मजा आउँछ 2-3 दिन होइन। अनि भेनु सुपर बोक सर्भेजा, त्यसले गर्दाखेरि नै हामीहरूको अलिकति यहाँको माहौलहरू अलिकति गाह्रो भएको अवस्थाहरू जस्तो मलाई लाग्छ। अनि अघि ठ्याक्कै हामीले लेनदेनको कुरा गर्न पर्दाखेरि यसमा धेरै कुराले फरक पर्छ। जस्तो साथीहरूसँग पैसा कारोबार यदि इमान्दार हुने हो भने बिग्रिँदैन त्यो।
मैले देखेको लेनदेनमा प्रब्लम हुने अलिकति यो के भन्नु, यो मदिरा मदिरा अलिकति अव्यवहारिक रूपमा हुन्छ नि, के भन्छ त्यो वर्ड पनि आएन मलाई, अलिकति आफ्नो कन्ट्रोलमा नरहिकन त्यसलाई अलिक धेरै प्रायोरिटी दिएर त्यतातिर फोकस गर्ने मान्छे।
मदिरा सेवन।
अनि अर्को कुरा अलिकति क्यासिनोतिर जाने यस्तो यस्तो मान्छे, तिनीहरूसँग चाहिँ अलिक ठुलै प्रब्लम भएको देखेँ मैले। अलिकति बिजनेस नै गर्ने मान्छेहरू पनि यस्तो कुराहरूमा लागेको देखेँ। नभए जो नर्मल अलिकति हार्डवर्क गर्छ, मेहनत गर्छ, जसले सोध्छ कि यो मान्छे मलाई भोलि पनि चाहिन्छ भन्ने त्यस्तो खालको सर्कल छ, त्यस्तो खालको मान्छे छ भने त्यो प्रब्लम चाहिँ हुन्न होला होइन।
मदिरा सेवन गर्ने साथीहरूको यहाँ टाइप अफ क्याटेगोरी छौँ क्या हामी यहाँ, को कसको के के कुराको चाहिँ दुर्व्यसनी छ भनेको।
क्याटेगोरी छ एकदम।
जस्तै मदिरा सेवन गर्नेहरूसँग धेरै घाटा लागेको छ, धेरै हाम्रो आर्थिक कारोबार, यो कुरा चाहिँ हाम्रो होस्टेलमा भएको छ है। होस्टेलमा मदिरा सेवन गर्ने साथीहरूले हामीहरूसँग 1000-1500 रुपियाँ जति घोटाला भएको छ है।
हजुर।
अनि अर्को काण्ड छ ड्रग्स सेवन गर्ने। अनि अहिले आएको पोर्चुगलमा मेन आएको विकृति भनेको अहिलेको लागि भनेको ड्रग्स हो। यङस्टर्सहरूले चाहिँ ड्रग्समा यहाँ धेरै नै धेरै नै धेरै नै इन्भल्भ हुनुहुन्छ।
त्यो नयाँ यङ्स्टरहरू धेरै नै इन्भल्भ छन्।
जस्तै उहाँहरू नेपालबाट अब हामी कहाँ आउनुहुन्छ, हामी पैसा पठाउने मनी ट्रान्सफरमा, ए लौ न दाजु यस्तो गाह्रो पऱ्यो मलाई 50 रुपियाँ मात्रै भने नै हाल्दिनँ भनेर दुरु दुरु रुन्छन्।
ओके। हजुर।
तिनीहरूलाई त्यहाँ हल्ला गरेर राख्नु सट्टा बरु हुन्छ भने हालिदियो पठाइदियो जान्छन् अनि ड्रग्स किन्छन् खानुहुन्छ। उहाँहरूको लेभल भनेको 500 100 रुपियाँदेखि 500सम्मको उहाँहरूको लेभल हो जस्तै घोटाला गर्ने कुरामा। अनि मेन अर्को डराउन पर्ने भनेको चाहिँ क्यासिनो।
क्यासिनो एकदम।
क्यासिनो जाने क्लाइन्टहरू चाहिँ कस्तो हुन्छन् भने उहाँहरू अलिकति हाई लेभलको पनि पल्टिनुहुन्छ, टक्क बुटेड भएर सुटेड बुटेड भएर टक्क पर्फ्युम छर्केर होइन, गाडी पनि हुन्छन् भाडाको हो कि आफ्नो थाहा होइन।
हजुर हजुर।
अनि उहाँहरूसँग मेन डराउनु पर्ने चाहिँ क्यासिनोसँग हो, क्यासिनोसँग त।
क्यासिनोसँग एकदम।
अनि
मैले धेरै पहिला होल्यान्ड हुँदादेखि नै गरेँ कि यस्तो हुन्छ कि उनीहरूलाई त्यो मतलब हुँदैन फ्युचरको, पैसा ऊबाट फुस्काउन मात्रै पाएँ, मैले यसलाई लगेर डबल गर्थेँ अनि उसको पैसा फिर्ता गर्थेँ अनि म प्रफिटमा हुन्थेँ भने त्यो त हुँदैन।
हो हो
होइन। लास्टमा गएर त्यो भएको पनि गुमाउँछ। अनि अब त्यो मान्छेलाई के गर्ने? यहाँ एउटा केस भएको थियो कि पहिला म आउने बित्तिकै त अब कस्तो गाह्रो हुन्छ यहाँ तपाईँलाई थाहा छ होइन, तपाईँले देख्नुभयो। म भर्खर भर्खर पसल सुरु गरेको, पसलको भाडा तिर्ने बेला भने पुरै वरिपरि सापट्टि खोज्नु दौडिनु पर्थ्यो कि होइन। त्यस्तो बेलामा मलाई अब फोन चाहिएर नयाँ आइफोन 7 आएको थियो त्यतिखेर भर्खरै, मेरो फोन बिग्रेको थियो होइन, आइफोन 7 किनेँ, त्यो पनि क्यास पैसामा किनेँ। त्यसपछि यतापट्टि एउटा साथी थियो कि, अब नाम त नलिउँ होइन, साथी थियो, उसले घर फोन गर्नुहुन्छ साथी फोन देऊ न भनेर भन्यो। अनि फोन दिएँ, म त काममा बिजी थिएँ, काम गर्थेँ, फोन दिएँ। उसले बाहिर फोन गरे जस्तो गरिरहेको थियो। अनि पछि काम गर्दै बिजी भएँ, पछि अब कहाँ गयो छैन मान्छे, यता हेर्छु उता हेर्छु, म काम सकेर बाहिर हेर्दा छैन, फोन हान्छु फोन अफ छ होइन, दिनभरि गायब भयो। उसले त के गरेछ, फोन लगेर त्यहाँ एउटा चोकमा बङ्गालीलाई लगेर हेर आइफोन 7 छ मसँग, 350 युरोमा किन्छस् भने किन भनेर फोन बङ्गालीलाई दिएर 350 लिएर क्यासिनो गएछ होइन। क्यासिनो गएर तपाईँको 350 युरो हाऱ्यो सबै, 350 युरो हारेछ। अनि त्यसपछि अब मेरो फोन त फिर्ता दिनु पऱ्यो, आएर फिर्ता आएर बङ्गालीलाई ल फोनमा पासवर्ड थियो नि त, बङ्गालीलाई त्यो फोनले म पासवर्ड हानेर ल्याइदिन्छु भनेर बङ्गालीलाई फोन मागेछ, कुद्दै कुद्दै आएर मलाई फोन फिर्ता दियो। अनि ऊ भाग्यो। अनि बङ्गाली खोज्दै खोज्दै मेरोमा आइरहेको छ, ए मलाई यसले फोन बेचेको थियो, फोन लिएर भाग्यो भन्दै मेरोमा आइरहेको छ होइन। पछि कहाँ कहाँबाट बङ्गालीहरूले समाएछ त्यसलाई, समाएछ। राति 12 बजे मलाई फोन गरेर यस्तो यस्तो भयो भनेर गएर मै गएर त्यो बङ्गालीको 350 दिएर होइन, त्यसलाई केही नगर भनेर बङ्गालीहरूले कुटिरहेको रहेछ बिचरा, 350 फिर्ता दिएर बङ्गालीहरूलाई अनि छुट्याएर लिएँ क्या होइन। उसले त्यो पैसा मलाई 3-4 महिनापछि के के गरेर नेपालबाट मगाएर के गरेर दियो होइन। अब उसले मेरै फोन लगाएर त्यस्तो गरेको होइन, लास्टमा मैले निकाल्नु पऱ्यो कि, त्यस्तो हो नि।
अब यहाँ त प्रकाश क्यासिनोको केस त धेरैजना साथीहरू जस्तै हाम्रै ब्याजीहरू भनौँ न, अब हाम्रो ब्याजीहरू भनेको हामीसँगै पोर्चुगल आएको एउटै माहौल एउटै बिजनेसहरू गरेको साथीहरू धेरैजना डुब्नु भएको छ। अब हामी कहाँ क्लाइन्टहरू पनि आउनुहुन्छ, भाइहरू नै हुन् हामी जुनियर। अनि दाइ स्यालेरी आएको थियो 1500 रुपियाँ स्यालेरी आएको, उसको बेसिक उसको स्यालेरी नै 1500 थियो अरे क्या, ऊ रेस्टुरेन्टको सेफ रहेछ, भाइ हो फुच्चे नै, हामीभन्दा जुनियरै हो।
हजुर। हजुर।
दाइ मेरो स्यालेरी आएको थियो, क्यासिनो गएको 3-4 महिनाको सेभिङ थियो, म त सबै डुबाएर आएँ, घरमा अलिकति इमर्जेन्सी परेछ, पैसा पठाइदिनु, म तपाईँलाई अर्को महिना दिन्छु भनेर भने। कति भनेको 100 रुपियाँ भने। ए डाका थुक्क तेरो जिन्दगी, उसलाई यसरी भने पठाइदिएँ, अर्को महिना आयो दियो। अनि क्यासिनोले हो क्या मेन गर्ने, मेरो एकजना साथी हुनुहुन्छ क्यासिनोको सायद सुपरभाइजर हो कि के हुनुहुन्छ ए लिजबन ओरन्तिको क्यासिनोको होइन।
त्यहीँ काम गर्ने क्यासिनोमै। हजुर।
अनि उहाँले भन्नुहुन्छ क्या, प्रकाश क्यासिनोमा आउने मेन क्लाइन्ट त हाम्रो नेपाली नै हो, नेपाली, नेपाली पछि चाइनिज है, नेपालीले भन्दा के चाइनिजले भन्दा नेपालीले धेरै क्यासिनो खेल्छ, राति आउने क्यासिनो खेल्ने, कतिले डुबाएछन्, कतिले के गरेछन्, ब्लक लिस्टेडहरू कतिजना छन्, उसको बुढीहरू उसको फ्यामिलीको मेम्बर्सहरू आउँछ, क्यासिनो भित्र नछिराइदियो भन्छ, बाहिर आउँछ रुन्छ।
है चाइनिज। है।
यस्तो माहौल अहिले पोर्चुगलमा बिग्रेको भनेको यो क्यासिनो अनि ड्रग्स अनि गाजा, यो दुई तिनवटा कुराहरू चाहिँ अलिकति अहिलेको जेनेरेसनमा अलिकति विकृति आएको छ। हाम्रो पहिलाको केसमा जस्तै र हाम्रो सुरुको माहौलमा भनेको काम नपाउने कुराहरूको अलिकति विकृति थियो। त्यतिखेर अब साहुले पनि कार्ड बनाउन, सबैजना कार्ड बनाउन आउँथे। त्यतिखेर हामी यङ्स्टर्सहरू अलिक कम हुन्थ्यो। त्यतिखेर भनेको बुढापाका हाम्रो ड्याडीहरूको एजको जेनेरेसनको मान्छेहरू त्यतिखेर पोर्चुगलमा धेरैजना हुनुहुन्थ्यो। अनि सबैजना फ्यामिली ल्याउनु छ, अनि कार्ड बनाउनको लागि ट्याक्स मात्रै हालिदिने, काम फ्रीमा गराउने त्यो माहौलहरू पछि त्यो त्यतिखेरको त्यो बिग्रेको माहौल त्यतिखेर थियो भने अब अहिलेको माहौल भनेको त्यही हो क्यासिनो, अनि त्यसपछि गएर ड्रग्स, झगडा। अहिले हामी टोलेपछि हाम्रो ठुल्ठुलो पाखुरा भएका दाईहरू हुनुहुन्छ होइन, कोही अब पाखुरा नभए पनि बेलुका बेलुका रक्सी खाएपछि फेरि उहाँलाई कहाँ कहाँबाट इनर्जी आउँदो रहेछ।
है।
अनि झगडा गर्ने, गाडीको सिसा फोर्ने, गाडीलाई लात्ताले हान्ने।
कहाँ यहीँ वरिपरिकै?
यो गाडी फोर्ने बहादुर साथीहरू चाहिँ लिजबनभन्दा बाहिरको, जस्तै यो सन्तेतोनिया अनि भिलेजतिरको टाइप, त्यहाँतिर चाहिँ
तपाईँ गाडी पनि एकचोटि फुटाएको थियो नेपालीले त होइन?
मेरो गाडी 3 चोटि फोर्यो प्रकाश। त्यो चाहिँ नेपालीले होइन, मलाई जसो लाग्छ नेपालीले होइन, नेपालीले गर्ने प्राकृतिक घटनाहरू र विदेशीले गर्ने त्यो चाहिँ चोरीकै लागि हो।
नेपाली नै होइन, त्यो त्यो चाहिँ अलिकति त्यो चोरी।
अब मेरो चाहिँ एउटा त्यो के भन्छ त्यसलाई, टेम्पो टाइपको भनौँ न, भ्यान, भ्यानवाला गाडी छ जुन चाहिँ कमर्सियल युजको लागि मैले त्यो गर्छु भने त्यसमा चाहिँ भित्र सामान
सामान त्यो डिस्प्ले हुने गरेर केही पनि राख्नु हुँदो रहेछ कि मैले रियलाइज गरेँ।
हो, अब सामान उनीहरूले चाहिँ के सोच्छ भने भित्र यसको चाहिँ कमर्सियल गाडी हो, कमर्सियल गाडीमा त भित्र स्टोरेज टन्नै हुन्छ, बाहिरबाट देख्न पनि सकिँदैन, अनि भित्र फोऱ्यो भने चाहिँ सामान लान सकिन्छ भन्ने कुराहरूले चाहिँ उहाँहरूले गाडीको सिसा फोर्नुहुन्छ अनि गाडी अनलक गरेर चाहिँ चोर्नुहुन्छ। अब अहिले चाहिँ त्यही भएर मैले चाहिँ के गर्छु भने गाडी अनलकै छोडिदिन्छु, बरु फोरेर त्यो सिसा फेर्न जान, त्यो पुलिस केस, सिसा फेर्नको इन्सुरेन्स, यो सबै कुरा टेन्सन गर्नुभन्दा बरु गाडी अनलकै गरिदिने, चोर्न सक्ने केही पनि सामानहरू हुँदैन। अनि गाडी छोडेपछि उहाँहरू आउनुहुन्छ, हेर्नुहुँदो रहेछ, धेरैचोटि देखेको पनि छु। अब अनि छोडिदियो, लिएर जानुहुन्छ, भएको कुराहरू नभएको कुरा छोडिदिनुहुन्छ। एकचोटि त मेरो पानीको बोतलहरू पनि लगिदियो होइन। अब यो घटनाहरू त संसारभरि चलिरहेको छ, हाम्रो पोर्चुगलमा मात्रै होइन। पोर्चुगलमा चाहिँ समस्याहरू भनेको त्यही अलि कामको अनस्किल हामी आफै हौँ। स्किल भएको साथीले अहिले पनि हामीहरूको 3,000 3,500 रुपियाँ यहीँ पोर्चुगलमै बसेर नेपालीहरूले कमाउनुहुन्छ महिनाको कामै गरेर पनि।
त्यही त कामको कुरा भयो। अनि अब प्रब्लमको कुराहरू त धेरै गरेँ होइन। म अब तपाईँ त अहिले धेरै कुरामा इन्भल्भ हुनुहुन्छ मैले देखेअनुसार होइन। जुन जुन टाइममा तपाईँ पोर्चुगल आउनुभयो त्यो टाइममा सुरु गरौँ, तपाईँ फर्स्ट जब चाहिँ के गर्नुभयो आउनु बित्तिकै?
ठ्याक्कै त्यतिखेर हामीले फिस्टल भन्ने रेस्टुरेन्ट ड्याडीहरूले भर्खर लिनुभएको थियो, हाम्रो जिल्ला चापागाई अङ्कलसँग हाम्रो ड्याडीहरूले लिनुभएको थियो। अनि त्यो चाहिँ रोमामा, एभेनिदा दि रोमा, यहाँबाट अहिले हामीहरूको करेन्ट बाटोबाट अलिकति 10-15 मिनटको बाटोमा छ।
रोमामा।
अनि ठुलो खालको रेस्टुरेन्ट थियो त्यो साइजको हिसाबले। अनि त्यो रेस्टुरेन्ट लिनुभएको थियो। अनि म एक दुई दिन गएँ ड्याडीहरूकोमा काम गरेँ। अनि यसो सोचेँ त्यतिखेर अलिकति तातो तातो रगत, अब 18, 20, 25 वर्षको उमेर होइन, संसार मेरै मात्रै हो, मैले जे पनि गर्न सक्छु जस्तो मलाई फिल हुन्थ्यो कि।
हजुर।
अनि यङ्स्टर्स अहिलेको बुढेसकाल लाग्यो त।
हजुर।
अनि त्यसो सोचेँ के ड्याडीकोमा गर्ने गर्दिनँ म, मैले के किन गर्न नसक्ने हो र, म त ठुलो मान्छेको त, म त डनको हो त नि, म त पढाइलेखेको डेन्जर नलेज भएको मान्छे हो भने आफूलाई त्यो घमण्ड के हुँदो रहेछ। अनि कहाँ ड्याडीकोमा गर्छु भनेर काम खोज्न थालेँ। अनि बहिनीले नै, मेरो बहिनीले नै, ल दाइ यहाँ चाहिँ काम गर्ने मान्छे, यहाँ चाहिँ काम खोजे अरे चाइनिजकोमा जानु, यो मान्छेलाई गएर भेट्नु भनेर बिहान नम्बर दियो। पानी परिरहेको बेला थियो, म गएँ, उसकोमा गएँ।
हजुर।
अनि तलबाट ढोका बोलाएँ, माथि राम्रैसँग आदरपूर्वकै उहाँले माथि लानुभयो। अनि काम गर्ने त भाइ भनेर भन्नु, गर्ने हो म्याडम भने। अनि त्यो ठ्याक्क त्योसँगै अनि एकजना मान्छे आउनुभयो के। अनि उहाँहरू चाहिँ पहिला कलिग्स हुनुहुँदो रहेछ, सँगै काम गर्ने एकजना केटा एकजना सर होइसिन्थ्यो। अनि आउनुभयो, अनि दाइ हिजो काम सर सायद के सम्बोधन गर्नुभएको थियो उहाँले, हिजो काम कस्तो भन्दा पनि म कामबाट आएको, साउले हिजो तलब पनि दिएन, पुरै भिजेर गाडी के गाडी पनि पाइएन, भिजेर यस्तो हिलामे बाटो भएर आउन पऱ्यो, म त सक्दिनँ होला त्यहाँ काम गर्न त, हेर खुट्टा सबै यस्तो भए पासेको छ भनेर त्यो निलो डामहरू देखाउनु भयो क्या। अनि त्यसरी चाहिँ सोचेँ हुँदैन, न न न न काम गर्न हुँदैन रहेछ, गाह्रो हुँदो रहेछ बाहिर भने। अनि लुरुक्क लगाएर ड्याडीकोमा गएँ। अनि प्रि ओपनिङ रेस्टुरेन्ट पनि थियो त्यतिखेर हाम्रो। त्यतिखेर सेल्स भनेको ड्याडीहरूको रेस्टुरेन्टको सेल्स भनेको 100 रुपियाँदेखि 200 रुपियाँसम्म हुँदाखेरि हामीले ओ my God 200 रुपियाँ सेल्स भयो है, आज 200 रुपियाँ सेल्स भयो भने हामीलाई
कहिले कुरा? 15 14को कुरा।
14को कुरा, 14मा 200 रुपियाँ सेल्स भयो है भन्ने कुराहरू आयो। त्यसपछि मैले यति धेरै मिहिनेत गरेँ, म लगायत मेरो सबै हाम्रो टिमहरूले सबैजनाले यति मिहिनेत गरेर हामीले त्यो 200 रुपियाँ सेल्स हुनेबाट रेस्टुरेन्टबाट हामीले 1800 1900 सेल्स हुने बनायौँ कि। हामीले त्यहाँ मिहिनेत गर्यौँ। मेरो फर्स्ट जब ड्याडीकोमै फर्मली रूपमा त्यही नै हो।
हजुर।
अनि त्यहीँबाट हामीले कार्ड बनायौँ। अब पारिवारिक भए अलिकति सजिलो पनि भयो। अनि फर्स्ट जब चाहिँ मेरो आफ्नै रेस्टुरेन्टमा भयो। त्यो त्यो राम्रो
त्यो चाहिँ जस फ्यामिली बिजनेस भयो, त्यहाँबाट तपाईँ आफै गर्न चाहिँ कहिलेदेखि सुरु गर्नु?
यस्तो भयो। अब त्यहाँ मेरो फ्यामिली जब भयो क्या अरे। अनि ड्याडीले मलाई फर्मली रूपमा भन्नुपर्दा फेरि स्यालेरीहरू दिनु भएन, यसो आफ्नो पकेट खर्च दिनुभयो।
दिनु भएन।
त्यसै मैले आफ्नो चलाउनको लागि चाहिँ अलिअलि पैसा चाहिँ टिप्स आउँथेँ, त्यहाँ टिप्स मलाई राम्रो दिन्थ्यो क्लाइन्टहरूले। अनि टिप्स चोर्थेँ, लुकाउँथेँ होइन, खल्तीमा यसो अब लुकाउँथेँ आफूले गरेको कामहरूको। अब कासाको, अब कासा भन्छ यहाँ, सेल्सको पैसा त मैले छुइनँ, टिप्सको पैसा लुकाउँथेँ। अनि त्यतिखेर हाम्रो अलिअलि दिनको महिनाको 100-200 रुपियाँ जति मेरो एक्स्ट्रा टिप्सबाट आउँथ्यो, त्यहाँबाट मेरो आफ्नो यसो खर्च चलाउँथेँ। अनि त्यसपछि मैले त्यहाँ हार्डवर्क गरेकै हो, त्यसको एप्रिसिएसन अहिलेसम्म हामीहरूको चलिरहेको हुन्छ।
हजुर।
अनि मेरो ड्याडीले र मेरो दिदी भेना फुपू दिदी र फुपाजु होइसिन्छ बेल्जियममा, अनि उहाँहरू तिनजना मिलेर चाहिँ आर्थिक रूपमा चाहिँ मलाई लियो रेस्टुरेन्ट खोलिदिनु भयो, जुन चाहिँ यहाँ हाम्रो आन्जुसमा छ।
हजुर हजुर।
उहाँहरूले नै मलाई खोलिदिनु भएको। ल खोलिदिन एउटा सेटअप गरेर सुरुमा सामानहरू किनिदिएर छोडिदिनु भयो, ल अब गरी खा भनेर। अनि त्यो रेस्टुरेन्ट चलाउन थालिसकेपछि अनि म एउटा प्रोफेसनल रूपमा चाहिँ आफ्नो लागि अगाडि बढेँ पोर्चुगलमा।
तपाईँ फर्स्ट बिजनेस तपाईँले आफ्नो भनेर लियो रेस्टुरेन्ट स्टार्ट गर्नु भएन?
मैले गरेको त्यो चाहिँ मैले म्यानेजमेन्ट गर्ने मौका पाएँ। खोलिदिन चाहिँ मेरो फ्यामिलीले खोलिदिनु भएको हो, आर्थिक लगानी उहाँले गरिदिनु भएको हो। अब कति अलिकति पैसा तिरेँ, अनि अलिकति पैसा त्यसपछि तिरेँ होइन।
हजुर। जे भए नि अफिसियल्ली तपाईँ आफ्नो म्यानेजमेन्टमा त्यो चाहिँ फर्स्ट बिजनेस भयो होइन?
त्यो मैले फर्स्ट गरेँ। त्यसपछि अनि त्यहाँ
त्यही त। त्यसपछि अरू तपाईँको धेरै कुरामा इन्भल्भ हुनुभयो होइन? अहिलेसम्म तपाईँले धेरै बिजनेस खोल्नुभयो, बेच्नुभयो, कुनै राख्नुभयो, के के गर्नुभयो होइन?
यस्तो भयो प्रकाश, अब मैले त्यो खोलिसकेपछि त्यसपछि मैले एउटा बार खोलेँ। अनि बार चाहिँ मैले त्यहाँ अलिकति धेरै नै समस्या आएको कारणले फेरि बार लगभग एक वर्ष जति चलाएँ, बेचेँ।
हजुर।
त्यसपछि अहिले गुफा जुन चाहिँ अहिले मेरो करेन्टली भइरहेछ, गुफा खोलेँ। त्यसपछि गएर गुफापछि अर्को हामीले होस्टेल लियौँ।
हजुर।
होस्टेलमा बिचमा अलिकति धेरै नै समस्याहरू आयो होइन। अब त्यो अहिले हामी एकछिनमा कुरा गरौँला। होस्टेलपछि अर्को फेरि अर्को गुफा लिएँ, अर्को आन्जुसमा तल कनाई हाम्रो सबै नेपाली भाषाले बुझ्दैन, कनाईमा हामीले अर्को लियौँ।
हजुर।
अनि त्यस फेरि अर्को पनि होस्टेल लिएँ। अनि जुन चाहिँ ठाउँमा म बसिरहेको छु अब्रिगाता भन्ने, यहाँबाट 45 किलोमिटर नर्थमा पर्ने ठाउँमा गएर एउटा क्याफे लियौँ।
हजुर। हजुर।
अब त्यहाँ पनि हामीहरूले फ्रुता खोल्ने भन्ने ट्राई गरेका छौँ। अर्को एउटा फ्रुता खोल्ने ट्राई गरेँ, त्यो पनि टाट पल्ट्यो। त्यसलाई अब अहिले हामीले बेकरी पेस्ट्री लाइनको सेवा काम गर्ने प्रडक्टहरू निकाल्ने भनेर त्यहाँ लागिरहेको छौँ। अनि लगभग लगभग गरियो 12-15वटा सटरहरूको चाबी खोलियो प्रकाश, एक दुइटा चाहिँ बेचिदिएँ।
हजुर। हजुर।
अनि
भनेपछि अहिले तपाईँसँग रनिङ चाहिँ कतिवटा?
अब रनिङ मेरो विचारमा अब काउन्ट त गर्न मन लाग्दैन, के भनौँ, एराउन्ड 11-12वटा छ होला।
हजुर। कतिको च्यालेन्जिङ लाग्यो तपाईँलाई यो सबै प्रोसेसमा होइन?
च्यालेन्जिङ मेन कुरा मैले जानेको, मैले आफूले आफूलाई इभ्यालुएसन गरेको कुराहरू भनेको चाहिँ प्रकाश इमान्दारिता हो।
हजुर।
कोहीसँग अब हामी रेस्टुरेन्टमा पनि सडे गलेको खानाहरू कति ठाउँमा बेचिरहेको हुन्छ, क्लाइन्ट सपोर्टहरू भयो। अनि यो अब ट्राभल टुर्समा पनि यहाँ भनेको क्लाइन्टले आँखा चिम्लेर विश्वास गर्ने हो। यहाँ भनेको हामीसँग 1000भन्दा माथिको एउटा खेलो हुन्छ। हामीले हाम्रो महिनाको ट्रान्जेक्सनै अफिसियल रूपमा जाँदाखेरि लगभग 3 लाखदेखि 4 लाख युरोको ट्रान्जेक्सन हामीले पर मन्थ गर्छौँ नै, अहिले पनि गरिरहेको छौँ। अफ सिजनमा पनि हाम्रो 4 लाख युरोको ट्रान्जेक्सन मिनिमम पनि हुन्छ। त्यो सबै भनेको इमान्दारितामा चल्ने हो।
हजुर।
अनि च्यालेन्जिङ अर्को मेन कुरा भनेको त्यो चाहिँ आफ्नो तर्फबाट भयो भने अरू साथीहरूबाट आउने च्यालेन्जिङ भनेको चाहिँ उहाँहरूको क्षमता, उहाँहरू कतिको क्वालिफाइड साथीहरूसँग हामीले काम गर्छौँ।
हजुर।
उहाँहरूको आफू मात्रै एउटा इमान्दार भएर पनि भएन। कम्पनी रन गर्ने भनेको एउटा साहुले, सेयर होल्डरले या ओनरले मात्रै होइन। कम्पनी रन गर्ने भनेको चाहिँ त्यहाँभित्र भएको सबै टिम मेम्बर्सले गर्दाखेरि हो।
सबै टिमले
कुनै पनि कम्पनी चल्छ भने त्यसको टिम मेम्बर्स चाहिँ कस्तो छ, के छ भन्ने कुराहरूमा भर पर्छ। अनि च्यालेन्जिङ एउटा मेन च्यालेन्जिङ हामीसँग स्किल मेन पावर हामीले पाउन धेरै नै गाह्रो छ।
गाह्रो छ।
स्किल पाउन धेरै गाह्रो छ। स्किलहरूको डिमान्ड जुन चाहिँ अलिकति धेरै हुने, जुन चाहिँ कुरा हामी स्टार्टअप, हामी भनेको सानो सानो बिजनेस होल्डर्सहरू के, हामी ठुल्ठुलो चेन बिजनेस होल्डरहरू होइनौँ। हामी भनेको सानो लगानीमा गर्न खोजेको एउटा टिक्न सक्ने, हाम्रो इनपुट पनि थोरै हुन्छ, आउटपुट पनि थोरै हुन्छ क्या। अनि त्यो माहौलसँग हामीले जुझ्न सक्ने भनेको हामीले हाई स्किल मेन पावरहरू हामीले हायर गर्न सक्दैनौँ।
थोरै हुन्छ।
क्वालिफाइडहरू। अनि अर्को मेन हामीले नेपालीहरूले भोगेको समस्या अर्को के हो भने हामी सबै कुरा हामी आफै गर्न खोज्छौँ क्या। हामी एकाउन्टेन्ट पनि आफै हुन्छौँ, कम्पनीको एकाउन्टेन्ट, अब गभर्मेन्ट एकाउन्टेन्ट नै के, आफ्नो कम्पनीको लागि हामी आफै एकाउन्टेन्ट, हामी आफै सेफ, आफै आफै वेटर, आफै मार्केटिङ डिरेक्टर, आफै सफा गर्ने, आफै चम्काउने, सबै कुरा हामी आफै गर्न खोज्छौँ क्या। अनि ठुल्ठुलो कम्पनीहरूको र हामीहरूको कम्पनीको डिफ्रेन्स के हुन्छ भने उनीहरूले चाहिँ ठुल्ठुलो कम्पनीले आफ्नो डिपार्टमेन्ट होल्डर राख्छन्,
एकदम।
अनि हामीहरूको चाहिँ त्यो छैन। हामी चाहिँ अलराउन्डर, साउ भनेपछि गर्नै पर्यो, मान्छे राख्नै खोज्दैनौँ हामी, किनभने we need to pay them.
एउटैले सबै गर्नु पऱ्यो। गर्नै पऱ्यो।
अनि वेटर पनि।
पे पनि गर्नु पऱ्यो अनि ट्रस्ट पनि हुन्छ नि, ट्रस्ट पनि ठुलो कुरा हो कि।
हो। अनि एउटा कुरा प्रकाश, यहाँ हामीलाई अलिकति गाह्रो परेको कुरा के छ भने पोर्चुगलको कन्टेन्टमा मैले त खासै धेरै भोगेको छैन, अलिअलि साथीहरू यत्रो 12-15 वर्षको उमेरमा, 12-15 वर्षको टाइम ग्यापमा 12-15वटा बिजनेस गर्दाखेरिको फरक मैले के देखेँ भने साथीहरू पनि जति साथीहरू हामीसँग काम गर्नुहुन्छ, वेल आफ्नो पनि गल्ती छ होला, मैले मेरो पनि कति कमी कमजोरीहरू भयो होला। अनि यसमा हामीले देखिने कुरा चाहिँ के भयो भने साथीहरूको जति कलिग्सहरू हामीसँग गर्नुहुन्छ उहाँहरू पनि अति नै स्वार्थ के, कार्ड बनाउने मात्रै, कार्ड बनाएको भोलिपल्टदेखि कतिजना साथीहरू राम्रो हुँदा हुँदै पनि बिदाई हुनुभयो विदाउट एनी रिजन्स। अनि हामीले चाहिँ
प्रपर रिजनै नदिकन छोड्ने।
के भन्नु त नि, अब आउन कार्ड भयो, अब कतिजना चाहिँ अहिले चलेको अहिलेको मेरोमा त त्यस्तो केस खासै धेरै छैन। अरू साथीहरू के भन्नुहुन्छ भने सेफ इन्ट्री गरिदियो, सेफ इन्ट्री गरेको 5-10 दिनमा काम छुटेर गएको थिएँ नि, किन उहाँलाई चाहिएको सेफ इन्ट्री मात्रै थियो, जसको लागि त्यो डकुमेन्ट चाहियो, जुन्ता चाहियो, कामको कन्ट्र्याक्ट चाहियो, पे स्लिपहरू राखेर टक्क सेफ इन्ट्री गऱ्यो अनि खुलेमा छोडिदियो।
हजुर।
अब यसमा गल्ती दुईजनाकै छ। एउटा कुरा ओनरले पनि सायद उहाँहरूलाई बेसिक निड्स फुलफिल गर्न नसक्नु भएको होला, अनि अर्को कुरा उहाँहरू पनि टिकेर बस्न नसक्नु भएको। अनि त्यही कुरा लिएर फेरि चाहिँ यहाँ कुराहरू जुधिन्छ क्या। अब फेरि त्यही काममा त्यही उसमा चाहिँ चाइनिजकोमा गएर काम गर्दाखेरि उहाँलाई 8-9 महिनासम्म कन्ट्र्याक्ट नदिँदाखेरि नि they are fine है, उहाँलाई मतलब छैन।
They are fine.
स्यालेरी पनि 500 रुपियाँ या 600 रुपियाँ दिँदाखेरि नि उहाँलाई प्रब्लम छैन, उहाँहरू चाइनिजकोमा छ नि त नि, या पोर्चुगिजकोमा छ नि त नि। पोर्चुगिजको पनि सबै कम्पनीमा जाँदैमा कन्ट्र्याक्ट दिने, स्यालेरी टाइममा दिने त हुँदैन। पोर्चुगिज काण्ड पनि कति धेरै हामीले सुनिरहेको छौँ। अनि नेपालीकोमा भएपछि चाहिँ अनि they think they are granted के, इभन हामी पनि इभन उहाँहरू पनि, ए नेपालीकोमा त अनि कतिजना साथीहरू आउँछ नयाँ आउने साथीहरू, अनि ल काम छ यसकोमा गर्ने त, ए म त नेपालीकोमा नगर्ने है, यो मेन भन्ने हुन्छ केटीहरूले, ए म त नेपालीकोमा नगर्ने त, हे भगवान्।
नगर्ने।
अनि तिनीहरू अनि अहिले नै सोच्यो 8-9 महिना भयो अहिलेसम्म उहाँहरू खाली नै भइसकिन्छ क्या। नेपालीकोमा नेपाली भएर नेपालीको काम गर्दाखेरि जतिको राम्रो नेपाली नेपालीले खासै शोषण गरेको मैले देख्दिनँ।
गर्दैन मलाई लाग्छ जहाँसम्म।
गर्दैन गर्दैन, त्यो 90% साथीहरूले गर्दैन कि इज्जतको लागि पनि गर्नुहुन्न कि। श्रम शोषण भनेको बरु विदेशीले गर्छ, नेपालीले गर्दैन प्रकाश। अनि नेपालीको मात्रै नगर्ने, हे भगवान्, तिनीहरू त्यो
अलिकति एक्सपेक्टेसन चाहिँ बढी हुनसक्छ नेपालीकोमा गरेपछि होइन, ओनरले र उसले गर्ने,
अब यसमा के शोषण त गर्दैन उनीहरूले पनि त।
तर शोषण गर्ने चाहिँ भन्नु मिल्दैन होला क्या।
यस्तो हुन्छ नि, हामी ओनरहरूले पनि त थोरै सानो लगानीमा काम गरेको एउटा कुनै बिजनेस रन गर्न खोजेको हुन्छ, ऋण गरेर हामी नेपालबाट सम्पत्ति बेचेर रन गर्ने बिजनेसहरू भनेको थोरै हुन्छन्। अनि बेसिक स्यालेरी वेल दिनु पऱ्यो सबैजना साथीहरूलाई बेसिक स्यालेरी त उहाँहरूले पनि त बेसिक कुरा त जान्न पऱ्यो नि त नि। ल एउटा वेटरको लागि एउटा बेसिक कुरा जानेको उहाँलाई पनि बेसिक स्यालेरीको लागि they are easy level हुन्छ नि त नि। उहाँलाई त एउटा भाषाको एउटा पोर्चुगिजको पी पनि थाहा छैन ओला बाहेक, उहाँलाई उहाँहरूको प्रपर गेटअप पनि राम्रोसँग उहाँहरूले आफ्नो लागि गर्न सक्नुहुन्न, एउटा टेबल एउटा सेफ आफूले राम्रोसँग ह्यान्डल पनि गर्न सक्नुहुन्न, उहाँहरूसँग एउटा बेसिक वेटरको बारेमा नलेज पनि छैन भने अनि उहाँहरूलाई चाहिँ ओनर्सहरूले चाहिँ के को आधारमा चाहिँ बेसिक स्यालेरी दिने त नि?
त्यही त।
बेसिक कुराको लागि त बेसिक पनि त चाहियो नि। अहिले चाहिँ मलाई त्यो लाग्छ कि अनि एउटा र मान्छेलाई लिएर आएर एउटा कुनै अर्गनाइजेसनले बनाउँछ, उसलाई ट्रेनिङ दिन्छ, उसलाई क्वालिफाई बनाउँछ, उसको रेसिडेन्सी कार्ड बनाइन्छ, उसको फ्यामिली ल्याउने बेलासम्म उसलाई हेल्प गर्छ भने त्यसको लागि त उसले पनि त कुनै कुरा कन्ट्रिब्युसन गर्न पऱ्यो नि त नि।
त्यही त, अब यो काम गर्ने कुरामा होइन, मान्छे हायर गर्ने या जब गर्ने कुरामा स्किल र अनस्किलमा धेरै डिफ्रेन्स हुँदो रहेछ कि मैले नोटिस गरेको होइन।
कतिपय कामहरू त अनस्किल मान्छेले त्यो मान्छे ल्याएर खडा गर्दैमा त्यो काम सल्भ हुँदैन क्या प्रब्लम। कति कुराहरू चाहिन्छ होइन, कति वर्षको एक्सपिरियन्स चाहिन्छ। अनि त्यो नेपालीहरू बुझ्दैनन् कि म गएर त्यहाँ बसेपछि यसले स्यालेरी दिनुपर्छ मलाई, उसको काम जस्तो भयो नि मतलब भएन।
अर्को कुरा के भयो भने अलि हामीले पेस्ट्री खोल्नु लाग्दाखेरि मेरो दाइले त्यहाँ ह्यान्डओभर गरिराख्नु भएको छ। अनि पेस्ट्रीको लागि हामीले भ्याकेन्सी खोलिरहेको थियौँ। अनि सबैजना साथीहरूले भन्नुहुन्छ डिमान्ड उहाँहरूको बेसिकदेखि 1500 2000सम्मको डिमान्ड आएको रहेछ स्यालेरीको। अनि उहाँहरू सिधै कुरा गर्नुहुन्छ कि स्यालेरी कति दिने अरे। अनि अलिकति स्किल मेन पावर, स्किल मेन पावरले कहिले पनि आफ्नो डिमान्ड गर्नुहुन्न कि प्लस मेरो काम हेर, इभ्यालुएसन गर, अनि हामी स्यालेरीको बारेमा, स्यालेरी भनेको सेकेन्ड फेजमा जाने हो कि स्किल मान्छेले गर्ने कुरा थियो भने फर्स्ट अनस्किल मान्छेले चाहिँ स्यालेरी कति दिने अरे।
गर्दैन नि।
हामीले सोधेको हुँदैन कि तिमीले कति काम गर्न सक्छौ, तिमीले चाहिँ कम्पनीको लागि कति दिन सक्छौ। यदि कुनै कलिग्सको लागि अहिले 850 स्यालेरी बेसिक छ क्या अरे, 850 प्लस ट्याक्स गर्दाखेरि 300 एराउन्ड प्लस इन्सुरेन्स। अब यहाँ इन्सुरेन्स के अरे कम्पलसरी नै हो, के अरे कलिग्सको हेल्थ इन्सुरेन्स अनि इन्सुरेन्स, खाना बिहान बेलुकाको, प्लस अब हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू बेलुका भएपछि यसो टुच्च अलिकति चिसो लगाउनै पऱ्यो, गर्मी लाग्छ होइन। अनि त्यो सबै गर्दाखेरि एकजना मान्छे बराबर हामीहरूको मिनिमम बेसिक स्यालेरी गर्दाखेरि 2000भन्दा बढी प्लस खर्च एकजनामा हुन्छ, सोन या अनसोन पर मन्थ भने उहाँहरूबाट हामीले कति 4000 6000को कमाइ गर्न सक्छौँ त? किन बिजनेस भने त डिभाइड होइन नि त, मल्टिप्लाई हो नि त नि।
एकदम।
एकजना कसैलाई चाहिँ हामीले 2000 रुपियाँ लगानी गरेर हामी उसलाई चाहिँ सबै कुरामा सक्षम बनाउन सक्छौँ भने उसले पनि त कम्पनीको लागि दिन पऱ्यो नि त नि। छन् हाम्रो यहाँ साथीभाइहरू 3000 3500, अघि मैले भने 3500 4000 कमाउने पनि साथीहरू हुनुहुन्छ, राम्रो राम्रो कम्पनीमा काम गर्ने नेपालीहरू। पोर्चुगलमा चाहिँ कामै नगर्ने, रोडमा मात्रै सुत्ने भन्ने होइन। नेपालीहरू रोडमा कसरी सुत्छन् त भन्दाखेरि जुन चाहिँ ड्रग्स खानुहुन्छ त्यो मान्छेहरू मात्रै हो रोडमा सुत्ने, अरू अलिकति काम गर्ने मान्छेहरू कोही पनि रोडमा सुत्नु भएको छैन प्रकाश।
त्यो सुत्न पर्दै पर्दैन कि मैले त्यो रोडमा सुत्नेहरूमा कि त होमलेस मान्छेहरू कि त त्यो ड्रग्समा लागेर अरू प्रब्लम हो त्यो।
नेपालीहरूले भन्यो कतिचोटि मिडियामा पनि हामीले देख्यौँ नेपालीहरू चाहिँ पोर्चुगलमा चाहिँ रोडमा सुतेछन् रे। हे भगवान्, म युएस जाँदाखेरि युएसको आफ्नो सिटिजनहरू पनि होमलेस छन् के।
कहाँ युएसको वर्ल्डमा सबसे धेरै होमलेस भएको युएस नै हो पपुलेसनको हिसाबले हेर्दाखेरि।
अनि हो, अनि त्यस्तो छन् भने हाम्रो नेपालीहरू त होमलेस कोही पनि छैन कि। होमलेस कुन चाहिँ छन् भने जो चाहिँ ड्रग्स खानुहुन्छ, जसको चाहिँ अलिकति मानसिक सन्तुलन हाम्रोभन्दा अलिकति बिग्रेको छ होइन, उहाँहरू चाहिँ होमलेस हो कि।
बिग्रेको छ।
बाँकीहरू पोर्चुगलले त, पोर्चुगल भनेको त नेपालीहरूको लागि त गड गिफ्टेड कन्ट्री हो क्या प्रकाश। तर एउटा कुरा साह्रै नमजा लाग्छ, भन्नुहुन्छ यस्तो खाते देशमा नै बस्छ।
उनीहरूको प्रब्लम के हो भने होइन, यसले कन्ट्रीले जति दिएको छ नि त्यो नदेख्ने, एक्सपेक्टेसन त्योभन्दा बढी भयो कि, त्यो भएर हो कि।
अनि धेरैजना साथीहरूसँग मेरो मुखामुख पनि पऱ्यो अलिकति, खै मैले गलत बोलेँ या उहाँहरूले गलत सुन्नुभयो, ए यस्तो देशमा किन बस्नु पऱ्यो, म त जान्छु होला। Of course they are free to go. Ticket one way ticket 500 585, अहिले चलेको रेट 585 छ, हामीले त्यो टिकटलाई 595मा बेच्छौँ होइन, 10 रुपियाँ आफूलाई राखेर 585मा they are free to go, जानुभयो भइहाल्यो नि त नि। किन यो देशलाई चाहिँ धिक्कार्नु छ क्या नेपालबाट? तपाईँ हामी भनेको त प्रकाश नेपालबाट
नेपाललाई धिक्कारेर आउने अनि फेरि यहाँ कन्ट्रीलाई धिक्कार।
हो। अब ल प्रकाश, तपाईँ हामी नेपाललाई यति गाली गर्छौँ है, यति नराम्रो भन्छौँ, अरू साथीहरू हामीहरू सबैजनाले पोर्चुगल आएर त्यो भन्छौँ, अनि बस्न मन लागेको ठाउँमा गयो भइहाल्यो नि त नि। तर पोर्चुगलले जति दिएको छ यस संसारमा कुनै पनि देशले कसैलाई पनि देखाएन। स्पेनमा कार्ड बन्नको लागि 10 वर्ष लाग्छ प्रकाश, यहाँ 10 वर्षमा पासपोर्टै भएर आफ्नो चल्ला बल्लादेखि लिएर सबै कुरा ल्याउन दिन्छ।
हजुर।
यहाँ अस्ति कोभिडको बेलामा कतिजना मान्छेलाई अहिलेसम्म भत्ता दिइरहेछ। अनि अहिले घर भाडाको पैसा यहाँ सबैजना अलिकति लिगल राम्रो कन्ट्र्याक्ट भएकोहरूले घर भाडाको उपाय राख्नु भएको छ। यहाँ कसैलाई रोकटोक छैन, पुलिसले आएर कसैलाई छेकबार गर्दैन, केही छैन। यति राम्रो देशलाई, यति राम्रो फुलबारीलाई चाहिँ अनि हामीले चाहिँ धिक्कार मान्छौँ के।
त्यही सुरुमा आउँदाखेरिको जुन अलिकति त्यो उनीहरू क्यापेबल नभएर जुन स्ट्रगल फेस गर्नुपर्छ नि, त्यसलाई चाहिँ मेन बेस बनाएर अनि कन्ट्रीलाई नराम्रो भन्नु मिल्दैन कि।
हामी काम गर्न नसकेको नजानेको हो के। अहिले पनि कतिजना मान्छेहरू खेतीमै हाम्रो साथीहरू हुनुहुन्छ, के अरे जो चाहिँ हामी पहिलासँगै काम गरेको उहाँहरू हुनुहुन्छ। भाइ एकजना मान्छे राखेको यसरी खाएर भागिदियो, भाडा नतिर्ने, रातभरि बस्ने, रक्सी खाने, हल्ला गर्ने, अनि त्यस्तो मान्छेहरूले अनि काम कसरी पाउनुहुन्छ त नि?
त्यही त, यो कुराहरू भयो, हामी कुरा गर्दा गर्दै फेरि यस्तै कुराहरू जान्छौँ होइन। मलाई यो बिजनेसकै बारेमा, बिजनेसकै टपिकमा छिर्नु मन लाग्यो। तपाईँ अहिले अब धेरै कुरामा इन्भल्भ हुनुहुन्छ नि, मलाई जान्न मन लागेको कुरा तपाईँको अलिकति जुन अलि लस्ट भएको मोमेन्ट, अलिकति बिगेस्ट लस हुन्छ नि, तपाईँले अलिकति सोच्नुपर्ने बाध्यता भएको त्यस्तो केही छ कि छैन?
छ प्रकाश। अब म यति वर्ष काम गर्दाखेरि मलाई प्रफिट भएको मेरो बिजनेसहरू आफ्नो, जस्तै अब गुफाबाट मलाई राम्रै भइरहेछ। हामीहरूको क्लाइन्टहरू लगभग लगभग 1000-1500जना हाम्रो रेगुलर क्लाइन्टै वर्षमा हामीहरूको त्यति रेगुलर क्लाइन्टहरू थपिने उ गर्नेहरू भइराख्नुहुन्छ भने रेस्टुरेन्ट पनि हामीहरूको पहिला 2015, 15, 16, 17 3 वर्ष हामीहरूको ट्रिप एडभाइजर जुन चाहिँ वर्ल्डको बेस्ट ट्राभल अवार्डमा परेको हो। त्यहाँतिरबाट बिजनेस राम्रै भयो भने लस चाहिँ अब हाम्रो गर्न एउटा फ्रुता र फ्रुट पसल, एउटा फ्रुट पसल र क्याफे गर्छु भनेर गरेको थिएँ, स्टार्टअप गरेको थिएँ। त्यसमा चाहिँ मेरो धेरै नै लस भयो। त्यो चाहिँ लस चाहिँ कसरी भयो भन्दाखेरि एउटा कुरा टाइम दिन नसकेर, अर्को कुरा चाहिँ त्यो बिजनेस सम्बन्धी मलाई नलेज नभएर, मेन नलेज नभएर हो। अनि फ्रुट्सहरू ल्याएँ, दुई तिनचोटि लिएर आएँ, प्रपर स्टोरेज गर्ने ठाउँ पनि त्यतिखेर हामीले मिलाउन सकेन। अनि त्यो त्यो कुराले गर्दाखेरि त्यसमा चाहिँ मेरो चौपट्टै लस भयो। अनि अरू बाँकी लसहरू भनेको त खासै धेरै भएको छैन। त्यो फ्रुट्स पसलमा अलिकति लस भयो। अनि किराना पसलमा जुन चाहिँ अस्ति हामीले गर्न एउटा लागेको थियौँ, त्यसमा पनि लस भयो। त्यो चाहिँ मार्केट एनालाइसिस हामीले गर्न सकेनौँ।
सकेन।
अनि अलि अब यसमा गल्ती मेरो नै हो, किन मार्केट एनालाइसिस राम्रोसँग गर्न सकेन, हतार गऱ्यो। अनि एउटा कुरा आफ्नो अहम नै भन्नुपर्छ। अब त्यो कुराहरूबाट बिस्तारै आफूले सिक्ने हो। मैले गरेको ठाउँ चाहिँ सबै चल्छ।
त्यही त, अर्को कुरा, तपाईँ कुनै बिजनेस सुरु गर्दाखेरि होइन, अब तपाईँ आफूलाई नलेज नभएको कुरा स्टार्ट गर्नुभयो अरे फर इक्जाम्पल होइन, त्यो हुँदाहुँदै नै बिना रिसर्च गरेर सुरु गरेर अलिकति लक्किली सक्सेस भएको कुरा छ कि छैन त्यस्तो?
छ, जस्तै यो मनी ट्रान्सफर रेस्टुरेन्ट त मैले ड्याडीकोमा मैले कुवेत जाँदाखेरि पनि हामी कुवेतमा म जुमेरामा काम गरेँ। कुवेतमा म जुमेरामा फुड एन्ड बेभरेजमा गरेँ, एउटा स्टिवार्डिङ भनेको भाँडा माझ्नेमा गरेँ। अनि अर्को चाहिँ वेटरमा पनि गरेँ मैले, जुमेरामै गरेँ। त्यो चाहिँ 7 स्टार होटल थियो, हामी चाहिँ प्रि ओपनिङ टिम थियो, त्यहाँ गएर गरेँ। त्यसपछि त्यहाँबाट मलाई फुड एन्ड बेभरेजको बारेमा नलेज धेरै नै भयो। मेरो कुवेत जानु चाहिँ मेरो एउटा जीवनको एउटा लक्ष्य प्राप्तिको एउटा डिरेक्सन सो गरेको ठाउँ भएको थियो। त्यहाँबाट मैले धेरै ट्रेनिङहरू पाएँ। जस्तै अब इन्डियामा चाहिँ मेरो अफिसियल ट्रेनिङहरू थियो। अनि यतापट्टि आएर मैले 4-5 वर्ष फुड एन्ड बेभरेजमा गरेँ। त्यसबाट मलाई अलिकति स्किल भयो भने यो ट्राभल लाइन भनेको मेरो टोटल्ली अनस्किल थियो। त्यहाँ मैले के पनि थिएन। मलाई कम्प्युटर चलाउन मलाई खुब मन पर्थ्यो। कम्प्युटर सम्बन्धी भएर चाहिँ सायद मैले धेरै कुराहरू आफूले सिकेँ। राति 12, 1, 2, 2, 3 बजे, 4-5 बजीसम्म बसेर मैले ट्रेनिङहरू गरेँ। अनलाइन कोर्सेसहरू हुन्थ्यो। आफूले पनि धेरै कुराहरू बिगार्दै सपार्दै बिगार्दै सिपार्दै सिकेँ। अनि यो अहिले जुन चाहिँ गरेको नयाँ बिजनेसहरू चाहिँ अब हामीले पेस्ट्री गर्न लागेको छौँ अनि किराना पसलहरूमा, त्यो चाहिँ अब अलिकति धेरै वर्कआउट गर्नै पर्छ। अनि मैले सकिनँ भने मैले त्यो अनुसारको टिम म्यानेज गर्न पऱ्यो नि त नि, किन चल्ने भने त टिमले हो नि। अनि एक दुईवटा घमण्ड आफ्नो पनि, जस्तै मैले अघि मैले भन्दा भन्दै हामी कुरा अर्कोतिर मोड्यौँ, घमण्ड जुन दुईवटा बिजनेस मेरो राम्रो सक्सेसफुल भएको, धेरै एचिभमेन्ट राम्रो भएको भने त्यसमा चाहिँ त्यसपछि मान्छेकोमा अहमता या घमण्ड आउँदो रहेछ क्या। मैले खोल्ने बित्तिकै बिजनेस चाहिँ गुटुङटुङ चल्छ हो, त्यो कुराहरूको घमण्ड चाहिँ मेरो अर्को दुई तिनवटा बिजनेस लसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा लेभलमा आफैले आफूलाई सिकेँ।
अलि हम्बल बनायो।
अँ, त्योबाट आफूले आफूलाई सिक्ने मिस्टेक हुन्छ प्रकाश, काम गरेको हो, मिस्टेक मजाको हुन्छ। मैले थाउजन्ड्स अफ मिस्टेक गरेँ। मैले पैसा पठाउँदाखेरि 100वटा 200वटाभन्दा बढी पैसाको कारोबार बिगारेँ मैले। नाम मिस्टेक गरेँ, कहिलेमा ब्याङ्क मिस्टेक गरेँ, यसमा कहिलेमा एड्रेस मिस्टेक गरेँ, टिकट काट्दाखेरि नाम मिस्टेक भयो, डेट अफ बर्थ मिस्टेक भयो, इभन जेन्डर पनि कतिचोटि मिस्टेक भयो। रिइस्यु गर्दाखेरि हाम्रो के भन्छ, टिकट रिइस्यु हुन्छ। अनि रिइस्यु गर्दाखेरि एकजनाको टिकट रिइस्यु गर्नुपर्ने अर्को ठाउँको अर्को मान्छेको रिइस्यु भयो। वेल, मिस्टेक कति हुन्छ हुन्छ, कति लस आफूलाई हुन्छ, कति लस क्लाइन्टलाई हुन्छ, कति हामीले पनि गर्दाखेरि हुन्छ, कति हाम्रो पार्टनर्सहरूले गर्दाखेरि हुन्छ, अनि कति क्लाइन्टले गर्दाखेरि मिस्टेक्सहरू हुन्छ। तर त्यो सबैबाट चाहिँ हामीले सिक्ने हो, डराउने होइन। सिक्ने, कुल गर्ने, गल्ती क्लाइन्टहरूसँग गल्ती सधैँ आफूले लिने हो क्या। गल्ती भयो हजुर माफ भने कतिजना साथीहरूसँग पऱ्यो बिचमा ट्राभलमा चाहिँ अब धेरैजना साथीहरूसँग हाम्रो लफडा पनि भयो। कति कुरामा हाम्रो पनि गल्ती थियो, कतिपय कुरामा उहाँहरूको पनि गल्ती थियो होइन। तर हम्बल, आनन्द, कुल हुने बस्ने हो।
बिजनेसहरू भनेको it's not easy के। कुनै मान्छेले इन्भेस्टमेन्ट गर्दैमा, एउटा पसल खोल्दैमा बिजनेस हुँदैन के प्रकाश।
हुँदैन।
अनि त्यहाँ 20-25 हजार रुपियाँ कुनै पनि नेपालीलाई ल्याउनको लागि गाह्रो छैन। 1 लाख 50-60 हजारसम्म हामी नेपालीहरूको क्षमता छ। हामी अरू देशको नागरिकहरूभन्दा हामी नेपाली त धेरै धनी छौँ।
छ।
अर्कोसँग घर हुन्छ, जग्गा हुन्छ, हुँदैन नि। हामीसँग त घर छ, जग्गा छ, हाम्रो आफन्तहरू छन् यहाँको त।
जुन एभरेज पपुलेसनलाई हेर्दाखेरि जुन नेपालीको जुन हुन्छ नि पुँजी, त्यो अरूको चाहिँ हुँदैन।
हुँदैन हुँदैन। इभन ल पोर्चुगिजहरूकै भनौँ, उनीहरूको बाउले छोरालाई पैसा दिँदैन, दाइले भाइलाई दिँदैन भने हाम्रो त यार यदि राम्रो गर्न खोज्यो भने त पुरा गाउँले नै सपोर्ट गर्छ क्या।
दिँदैन।
पुरा गाउँले नै पैसा हालिदिन्छ। ल फलानाको छोराले चाहिँ गर्न लागेको छ भने 2-2 लाख रुपियाँ खोजे पनि 20-25 लाख रुपियाँ भएर एउटा बिजनेस ओपनिङ गर्न सक्छ। तर ओपनिङ गरिसकेपछि उसले कसरी चलाउँछ त नि? एउटा बिजनेस, एउटा लाइफ भनेको एउटा गार्डन जस्तो हो कि। त्यो गार्डनमा हामीले राम्रोसँग झार उखालेर, राम्रोसँग बिउ रोपेर, राम्रोसँग त्यसलाई मलजल गरेर, त्यसलाई गोड्ने उमार्ने काम गऱ्यो भने त्यहाँबाट राम्रो फल्छ। अनि खोलेर मात्रै त हुँदैन नि त नि। एउटा गार्डनलाई त मिहिनेत गर्नु पऱ्यो नि त बनाउनको लागि। अनि हामी चाहिँ खोल्छौँ अनि चलेन भनेर भन्छौँ, तर नचल्नुको कारण के त? त्यो कुराहरू चाहिँ हामी फाइन्ड आउट गर्न खोज्दैन भन्छ। भाग्यले ए दुःख पाएँ मैले, भाग्यले चलेन। भाग्यले होइन के, भाग्यले त दिएको हो त। भाग्यले सबै कुरा खोल आएर त त्यो झार उखाल्दैन नि भाग्यले त, आफ्नै नङ्ग्रा जान्छ नि त।
हो।
अनि हाम्रो अनि त्यही, अनि अर्को कुरा, अनि हामीलाई चाँडै नै आउटपुट चाहिन्छ।
एकदम त्यो चाहिँ मैले पनि छु।
बिजनेस खोलेको जस्तै अब प्रकाश तिमी नै भन न, तिमीले नै अघि भन्यौ भाडा तिर्न नसक्ने अवस्थामा म कति ठाउँमा पैसा खोज्दै हिँड्थेँ भनेर।
एक वर्ष त सस्टेन मात्र गरे हो नि त।
ओ अनि अहिले त्यो दिन छैन नि।
मेरो ठाउँमा अरू कोही नेपाली हुन्थ्यो भने 3 महिना चलेन भने उनीहरू बन्द गरेर अर्कोमा रेस्टुरेन्टमा काम गर्नु गइसक्थ्यो।
हो गइसक्थ्यो। अनि इभन अब हाम्रो उतापट्टि पल्लो हाम्रो साथीको नाम नलिउँ, उतापट्टिको हाम्रो साथी पल्लो छिमेकी पनि त बिचरा त्यही थिएन र अहिले उसले 3-4 रेस्टुरेन्ट बनाउनु भयो त नि आफ्नै पैसाले।
2 वर्ष मेहनत गरे भने त तपाईँको बिहान 8 बजीदेखि बेलुका राति 2 बजीसम्म।
होइन, अनि भयो त।
त्यही त हो।
अनि मिहिनेत गर्न परेन नि त नि। अनि आफू चाहिँ मजासँग मोबाइल चलाएर बस्ने, घुम्न जाने, यसो अब केटा भयो भने गर्लफ्रेन्डहरू बनाउने, केटीहरू भयो भने बोयफ्रेन्डहरू बनाउने, अनि विभिन्न वाद्यवादनको साधन भएको रेस्टुरेन्टमा गएर नृत्य प्रदर्शन गर्ने होइन, अनि एउटा ठुलो लिने, गुटुक्क खाने, अनि त्यसरी चल्दैन नि त नि।
गुड।
अनि भाग्यले त बिगारेको होइन नि प्रकाश, पोर्चुगलले बिगारेको होइन नि।
चल्दैन।
पोर्चुगलमा जति बिजनेस गर्न सजिलो, पोर्चुगलमा जति फ्लेक्सिबल कानुन नियमहरू अरू देशमा छँदै छैन।
छैन एकदम।
हाम्रो फ्यामिलीको रेस्टुरेन्ट छ त बेल्जियममा, 12-15 रेस्टुरेन्ट गरेर हाम्रो परिवारहरू बस्नुभएको छ, गर्नुभएको छ। उहाँहरूले कमाउनुहुन्छ तर फाइन कति तिर्नुहुन्छ? कोही बेलामा के को चेकिङ आउने, कोही बेलामा के को चेकिङ आउने, यस्तो गरे उस्तो गरे। खै पोर्चुगलमा चेकिङ आएर रेस्टुरेन्ट बन्द भएको भने त छैन नि, एक दुईवटा बाहेक।
छैन। त्यहाँ तपाईँको हेल्थको भयो, हेल्थ एन्ड सेफ्टी, यो त्यो, कहिलेकाहीँ अब इलिगल मान्छे छ कि छैन होइन, यस्तो धेरै कुराहरू त्यहाँ प्रब्लम छ मलाई।
पोर्चुगलमा त के प्रब्लम छ देखा त नि। अनि यही देशलाई नराम्रो भन्ने, पोर्चुगल त यति घिउ कन्ट्री हो नि, यति यहाँ बिजनेस गर्न यति सजिलो छ नि, राम्रोसँग गर्न सक्यो भने केही गाह्रो छैन। तर आफू इमान्दार त हुन पऱ्यो, आफ्नो साथीहरू राम्रो खालको राख्न पऱ्यो, उहाँहरूलाई पनि आफूले सेवा शुल्क राम्रो दिन पऱ्यो, उहाँहरूबाट नै आफूले राम्रो आउटपुट लिन पऱ्यो, एउटा इमान्दार रूपमा व्यवहार गर्न पऱ्यो सबैजनालाई। हामी चाहिँ यहाँ साउ पल्टिन्छौँ, साउले चाहिँ मोबाइल चलाएर मात्रै बस्ने, केही पनि नगर्ने, अनि काम गर्ने साथीहरूलाई चाहिँ दासी बनाउने, त्यो हाम्रो मानसिकता अझै पनि छ।
त्यो गर्नु भएन। अनि यो बिजनेसकै कुरामा यो कोभिडको टाइममा कतिको सफर गर्नुभयो कि कसरी सस्टेन गर्नुभयो?
कोभिडको टाइम त अब संसारले नै सफर गरेको भयो त्यतिखेर प्रकाश। अब हामीलाई गभर्मेन्टले एलाउन्सेस दिनुभयो नि त नि, अब कति लोनहरू जस्तै बिना ब्याजको लोनहरू दियो भने कति एलाउन्सेसहरू आयो सोसल सेकुरान्साबाट, अब फिनान्सहरूबाट आयो। अनि बिजनेस पनि खासै त्यतिखेर अब हाम्रो फुड एन्ड बेभरेज लाइन भएको कारणले अब ट्राभल टुरिज्म त हाम्रो ध्वस्तै भएको थियो। त्यो त अब कतिजना प्लेनहरू ग्राउन्डेड भएर बस्यो लगभग 2-3 महिना, त्यसमा धेरै सफर प्यासेन्जरले पाउनुभयो।
हजुर।
कोभिडको टाइमको बिजनेस भनेको it was a time phase, एउटा इरा भन्छ नि, एउटा त्यो भयो, त्यो फेस गर्ने मौका हामीले सबैजनाले पायौँ। कोभिडको टाइममा खासै गाह्रो भएन, गभर्मेन्टको सपोर्ट भयो। अब त्यो अब एक्सपेन्सेस, इन्कम अनुसारको एक्सपेन्सेस भन्ने कुरा भइहाल्छ। कोभिडको टाइममा मैले घर छोडेर आफ्नो एउटा भाडामा लिएको अपार्टमेन्ट छोडेर यहीँ अफिसको माथि आएर बसेँ, त्यो भयो।
हजुर। हजुर।
आफ्नो भएको एउटा गाडी थियो, सुरुमा लिएको पेजो सेटको 3008को गाडी थियो, त्यो छोडिदिएँ। अनि अब डिजास्टर हुँदाखेरि, एउटा गाह्रो हुँदाखेरि आफू पनि त त्यसलाई एडजस्ट गर्ने वातावरण आफूले मिलाउनु पऱ्यो नि त नि। अब त्यसरी घर छोडेँ, मेरो लगभग महिनाको 1500 2000 रुपियाँ मेरो त्यहाँबाट बच्यो। गाडी छोडेँ, गाडीबाट मेरो लगभग किस्ता थियो 600-700 थियो, प्लस डिजल पेट्रोलको खर्च, इन्सुरेन्स खर्च, त्यसबाट मैले महिनाको 1000 जति रिकभर गर्न सकेँ। 1000 रुपियाँ यतापट्टि 2500, 1500 यतापट्टि 2500, 3000 रुपियाँ त मैले आफ्नो खर्च खटाएँ नि त नि। अनि कोभिडको टाइममा त्यही भएर चाहिँ मलाई सस्टेन गर्न अलिकति गाह्रो भएन। त्यसै मलाई त्यतिखेर मेरो साथीहरूले पनि सहयोग गरिदिनु भयो, जसले मसँग काम गर्नुभएको थियो। हामीहरू कोभिडको टाइम रस भएन, गभर्मेन्टको सपोर्टहरू भयो।
यो फ्यामिलीहरू मिलेर बिजनेस गर्ने र अनि अलिकति बाहिरको मान्छे हायर गर्नेमा तपाईँलाई के ठिक लाग्छ? फ्यामिलीसँग गर्नु ठिक कि?
यस्तो भयो, अब यसमा फ्यामिली बिजनेस अब उहाँहरूको कतिको अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ। जस्तै म र ड्याडीहरू त्यतिखेर हामी म, ड्याडी, मम्मी, बहिनी काम गऱ्यौँ।
हजुर।
त्यतिखेर प्रब्लमहरू भनेको अलिअलि इगो हर्ट, अलिअलि इगो हर्ट भन्दा पनि अब अलिअलि सानो सानो प्रब्लमहरू भनेको त आइ नै हाल्छ। अरे जस्तै कोही बेलामा म यस्तो रेस्टुरेन्ट बिजी थिएँ, रेस्टुरेन्ट फुल थियो, बिहानको लन्च टाइम थियो, पुरै हाउसफुल थियो। अनि के कुरामा रिस उठ्यो, म फ्याट्टै काम छोडेर निक्लिदिइहालेँ, म कामै गर्दिनँ भने। अनि त्यस्तो यस्तो कुराहरू चाहिँ बाट बाहेक अरू बाँकी कुराहरू त फ्यामिली बिजनेस पनि राम्रै हुन्छ। अब कतिको आफूले त्यो चल्न सक्ने मान्छेहरूमा भर पर्छ। फ्यामिली बिजनेस भनेको चाहिँ एउटा धेरै राम्रो छ भने अब कलिग्सहरूसँग हायर गर्नुभन्दा पनि अब काम गरिसकेपछि ढोकाबाट भित्र छिरेर सबैजना कलिग्स नै हो नि। नातागोता भनेको त अब हामीले यो कुरा चाहिँ आफूले अनि हाम्रो टिमभित्र चाहिँ हामीले एउटा फैलाउन सक्नुपर्छ कि आफूले आफूलाई चाहिँ त्यो लेभलमा राख्नुपर्छ। ढोकाबाट भित्र कोही पनि हाम्रो होइन, काम गर्ने हो आफ्नो अनुसार।
फ्यामिलीले रन गरेको बिजनेस भए पनि त्यहाँ बिजनेस भित्र चाहिँ फ्यामिली होइन कि एउटा टिम भन्नु पऱ्यो।
एउटा टिम भन्नु पऱ्यो। त्यहाँ अब खाना खाँदाखेरि बाउ छोरा, छोराछोरी, बुढाबुढी बसेर एउटा टेबलमा बसेर खाना खाने हो भने खाना खाएर निक्लिसकेपछि, आफ्नो लन्च गरिसकेपछि, डिनर गरिसकेपछि बाहिर भनेको चाहिँ अब आफ्नो डिपार्टमेन्ट हो नि। अब मेरो काम मैले वेटर गर्थेँ भने ड्याडीले भित्र किचनमा गरिदिन्थ्यो, बहिनीले वेटर गर्थिन्, मम्मीले कासामा हेर्नुहुन्थ्यो होइन। अनि आफ्नो डिपार्टमेन्ट टक्क टक्क गरेर गरिसकेपछि त्यसमा खासै प्रब्लम आउँदैन। अब कलिग्सहरूसँग काम गर्दाखेरि भनेको रेस्पेक्ट एउटा, सबैजना रेस्पेक्ट गरेर गल्ती हुन्छ कोही बेलामा, अब केटाकेटी काम गर्दाखेरि सानो स्पेस हुँदाखेरि टच हुन्छ यताउति, अब त्यो जानेर इन्टेन्सनली या अन उसमा हुन्छ, त्यो कुराहरूमा माइन्ड नगर्ने, भइहालेछ भने सरी भन्ने, आफ्नो आफ्नो गल्ती महसुस गर्न सक्यो भने चाहिँ दुइटै बिजनेसमा फिल्डमा ठिकै हुन्छ। अब अलिकति राम्रो त फ्यामिली बिजनेस हुन्छ, किन फ्यामिली भनेको त आफूले बनिन्छ नि त नि।
त्यही त, तपाईँको अब फ्यामिली बिजनेस, सुख दुःख, अब पोर्चुगलको दुःख, यिनीहरू त सबै आफ्नो ठाउँमा छ होइन। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा त हाम्रो हेल्थ हो होइन। त्यो कुराहरू खै धेरै टाइममा हाम्रो कन्भर्सेसनको टपिक नै हुँदैन। तपाईँ कस्तो फिल गर्नुहुन्छ? I mean
health अब आफू कतिको रोगी निरोगी छु भन्ने कुरा त रोग नलागेसम्म थाहा हुँदैन।
थाहा हुँदैन।
अनि अहिलेसम्म हेर्दाखेरि चाहिँ मलाई फिट एन्ड फाइनै छु जस्तो लाग्छ। अब त अलिकति एज पनि अब बिस्तारै बढ्दै गयो, उ गर्दै गयो। अब नसालु पदार्थहरू पनि सेवन गरिन्छ, मादक पदार्थ भनौँ, नसालु पदार्थ नभनौँ, मादक पदार्थ सेवन गरिन्छ, वाइन र हुस्की बियरहरू खाइन्छ प्रायः बेलुका। अब यसमा चाहिँ मलाई चाहिँ आफ्नो पर्सनल भ्यू के लाग्छ भने यदि हामी सपिङ सेन्टर गयौँ, यदि एउटा फ्रुट्स चाहिँ हाम्रो 2 रुपियाँको छ अनि एउटा वाइन चाहिँ 12 रुपियाँको वाइन चाहिँ 6 रुपियाँमा आएको छ भने हामीले त्यो वाइन टिपेर हिँड्छौँ कि त्यो फ्रुट्स टिप्दैनौँ क्या। अनि बिहानको खानाको लागि मैले ब्रेकफास्ट भनेको प्रायः गर्दै गर्दिनँ, नभएर होइन। ब्रेकफास्ट भनेको लगभग यदि मार्केट के अरे सपिङ सेन्टरबाट लिएर आए पनि 2 रुपियाँमा 2 युरोमा डिलिसियस ब्रेकफास्ट बन्छ, टक्क अन्डा, ब्रेड, जुस सबै कुरा राखेर 2 रुपियाँमा ब्रेकफास्ट तयार हुन्छ प्रकाश है।
एकदम।
तर हामीले त्यो गर्न सक्दैनौँ, त्यो इफोर्ट नगर्ने हो कि अल्छी लाग्ने हो कि बरु बिहान खाली पेटै दौडिन्छ है। अनि त्यो खाँदैनौँ, बेलुका वाइन हुस्की चाहिँ हामीलाई फेरि फर्स्ट क्लास चाहिन्छ क्या, मजाको चाहिन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो हेल्थ अफकोर्स बिग्रि नै रहेछ। अनि एक्सर्साइज हामीहरूको नेपालीहरूको प्राय छैन कि अब काममै गर्दाखेरि फिजिकल एक्सर्साइजहरू भयो भने अब एउटा फिटनेस सेन्टरै गएर बिहान बिहान रनिङ गर्ने, जगिङ गर्ने, त्यो हामीसँग हुँदा हुँदै पनि त्यो हामीले युटिलाइजै गर्दैनौँ।
छैन।
अनि अर्को मेन कुरा जस्तै अब पोर्चुगलको हेल्थ सिस्टम पनि हामी कुरा गरिहाल्यौँ। गभर्मेन्ट हेल्थ भनेको पोर्चुगलमा अलिकति गाह्रै छ। लगभग लगभग एउटा कुनै सानो कुरा पऱ्यो भने 12-15 घन्टा हामीलाई हस्पिटलमा कुर्नुपर्छ।
गर्नुपर्छ।
अनि यसको लागि हामीले इन्सुरेन्स एउटा हेल्थ इन्सुरेन्स जुन चाहिँ ब्याङ्कहरूले पनि गरिदिन्छन्, आफूले पनि एउटा प्राइभेट इन्सुरेन्स गर्ने मान्छे खोजेर गर्न सक्छौँ भने महिनाको 30 रुपियाँ 35 रुपियाँमा हामीहरूको हेल्थ इन्सुरेन्स हुन्छ, जुन चाहिँ हामीले 3 महिना हेल्थ इन्सुरेन्स गरेको 3 महिनापछि चाहिँ हामी जुन चाहिँ पनि इन्सुरेन्स हस्पिटलहरूमा गएर बेनिफिट लिन सक्छौँ।
त्यो बेनिफिट लिन सक्यो। अनि त्यो केसमा चाहिँ के हो तपाईँको त्यो मेडिकल सर्भिसमा डिस्काउन्ट हुने हो कि?
यस्तो अब त्यो चाहिँ इन्सुरेन्स पोलिसीमा हुँदो रहेछ। अनि उसले चाहिँ के भन्छ भने यति यति कुरा चाहिँ बेसिक रूपमा जस्तै 20 रुपियाँ चाहिँ एडमिसन फी दिन पऱ्यो, त्योभन्दा बढीको जति पनि 50,000 1 लाखसम्मको इन्सुरेन्स कभरेज चाहिँ त्यो इन्सुरेन्सले गर्ने भन्ने हुँदो रहेछ कि। अनि 20 रुपियाँ 20-30 रुपियाँ कति सुरुको इनिसियल इन्स्टलेसन फी चाहिँ हामीले दिनुपर्ने, त्योभन्दा बाहेक
त्यो पनि तपाईँको धेरै कुराहरू सपोज दाँतको, आँखाको यस्तो यस्तो कुराहरू इन्क्लुड नहुने पनि हुँदो रहेछ नि होइन?
दाँतको पनि हुन्छ, तर तिनीहरूको लागि चाहिँ अलिकति महँगो हुँदो रहेछ। जुन चाहिँ अब हेल्थको दाँतको भनेको दाँतको उपचार चाहिँ यो संसारभरि महँगो छ, नेपालमा चाहिँ अलिकति सस्तो छ भने दाँतको बाहेक अरू कुराहरू चाहिँ अब दाँत भन्ने फेरि इमर्जेन्सी पनि त खासै धेरै पर्दैन नि, बाँकी अरू त इमर्जेन्सी कुराहरूको लागि त हेल्थ इन्सुरेन्स धेरै नै गर्नुपर्छ।
अलिकति महँगो हुन्छ।
अनि हामी मलाई जति पनि लाग्छ 80% हाम्रो दाजुभाइ दिदीबहिनीहरू हेल्थ कन्सियस छैनौँ हामी, छैन।
छैन।
हामीलाई ब्रेकफास्ट भनेको कुन चराको नाम छैन, हामी खान नसकेर होइन नि प्रकाश।
होइन।
2 रुपियाँ 2 रुपियाँ पनि पर्दैन ब्रेकफास्टको, एउटा स्याउ टोक्दै हिँड्न हामीलाई फुर्सद पनि हुन्छ, हामीलाई ब्रेकफास्ट खाने फुर्सद छैन। हामीलाई चाहिँ टक्क तारेको मजाको खाना, मासु र भात चलाप्प लाएर यसरी गर्लाप्प खाना खुब मिठो लाग्छ, तर कन्सियस छैनौँ हामी। यसले चाहिँ अब अहिलेको हामीसँग अलिकति बडीमा इम्युनिटी पावरहरू राम्रो छ त नि, भोलि यो इम्युनिटी पावर त सधैँभरि रहँदैन नि त।
रहँदैन।
अनि अहिले खाएको रक्सी, अहिले खाएको यो तरल तरल पदार्थ, अहिले खाएको यो चिल्लो चाप्लो त भोलि पर्सि त देखिन्छ नि प्रकाश।
तपाईँ पर्सनल्ली तपाईँ चाहिँ आफूले कस्तो फिल गर्नुहुन्छ?
म आफूले आफूलाई म हेल्थ कन्सियस छैन, म I'm very bad on this things है।
तर हेल्थ प्रब्लम चाहिँ छैन?
अहिलेसम्म लकिली छैन, अहिलेसम्म भएको छैन।
अहिलेसम्म छैन।
कोही कोही बेलामा टाउको दुख्ने एकचोटि म चाहिँ एकाउन्ट बन्द हुँदाखेरि टाउको दुखाएको थिएँ, त्यो टेन्सनले गर्दाखेरि होला भने।
हजुर।
बाँकी अरू त अहिलेसम्म आँखा चाहिँ अलिकति कमजोर हुँदै गयो, अनि मन दुख्छ धेरै नै होइन, मन दुख्ने बाहेक अरू कुरा त खासै प्रब्लम छैन।
त्यो त मन दुख्ने कुरा गर्नुभयो होइन, तपाईँ के बिहे गर्नुभयो कि सिङ्गल हुनुहुन्छ कि अहिलेसम्म के छ तपाईँको रिलेसनसिप?
मन दुख्ने कुरामा
होइन, अब मन त्यो कुराहरूले नि दुखाउँछ नि त अलिअलि।
अब यो कुरामा मेरो रिलेसनसिप, पर्सनल रिलेसनसिपहरू भनेको कम्प्लिकेटेडै छ। वेल जेन तेन हामी त्यो धानिरहेको छौँ।
हजुर।
अब म यो कुरामा लक्की नै भनौँ या अनलक्की भनौँ, लक्की भनौँ भने केही पनि छैन, अनलक्की भनौँ भने फेरि सबै कुरा छ। अब मेरो बिहे अफिसियल रूपमा भएको हो, अनि अहिले चाहिँ हामी लगभग लगभग 1 वर्ष एराउन्ड 6-7 महिना भयो, अहिले हामी छुट्टा छुट्टै छौँ। अब यसमा दुईजनाकै म्युचुअल अन्डरस्ट्यान्डिङ भयो या भएन त्यो कुराहरू त भोलि पर्सि भविष्यले बताउला। त्यो मन दुख्ने कारण त्योभन्दा बाहेक अरू त अब कामकै टेन्सन हुँदो रहेछ क्या प्रकाश। अब फ्यामिली रिलेसनसिपहरू भनेको त्यही नै हो, सबैजना आफ्नो ठाउँमा बिजी हुनुहुन्छ। अब हामीहरूको फ्यामिलीहरू वर्षमा या थोरै भए यताउतिमा मात्रै भेट हुन्छ, उहाँहरू अब प्रायः बेल्जियम हुनुहुन्छ। अब
त्यही त, अब रिलेसनसिपकै कुरा गर्दाखेरि होइन, अलिकति विदेशमा धेरै मान्छेहरूको प्रब्लम देखेको छु कि अब दुईजनाको विचार नमिल्ने हो या कुरा नमिल्ने हो, के के कुराले प्रब्लम आउने हो होइन। अलिकति अब यहाँको कल्चर त धेरै छ, यहाँ डिभोर्स हुने, यो हुने, त्यो हुने, नेपालमा त अझै छैन, त्यो कमै छ। नेपालीहरूको नि अलिअलि त्यस्तो कुराहरू बढ्दै गइरहेको छ, त्यो के रिजनले जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा अब यस्तो हुन्छ, जतिखेर अब एकजना मान्छे यहाँ पोर्चुगलमा आउने, बुढाबुढी नै सँगै आउने भनेको अलिकति थोरै नै हुन्छन्। जस्तै अब अस्ट्रेलियातिर, अमेरिकातिर डिपेन्डेन्ट भिजामा या युकेतिर डिपेन्डेन्ट भिजामा सँगै जाने अनि त्यहीँ गएर सेटल गर्ने हुन्छन् भने पोर्चुगलमा कम हुन्छ। अनि बस्यो 3-4 वर्ष, एउटा मान्छेलाई कार्ड बनाउनको लागि 4 वर्ष लाग्छ। अच्छा, कार्ड बनायो, फ्यामिली ल्याउनको लागि सेफबाट अहिले अपोइन्टमेन्ट नै पाउँदैन।
पाउँदैन।
अनि उहाँले सोच्नुहुन्छ जाने जाने नलागेको, मेरो एउटा मेन प्रब्लम त्यहाँ हुन्छ। त्यसमा चाहिँ अर्को कुरा पोर्चुगलमा आएर छुट्टिन चाहिँ स्ट्रगल एक्लैले गऱ्यो, स्ट्रगल गर्ने बेला एक्लै नै भयो, बेनिफिट्स लिने बेला पनि हामी एक्लै नै खोज्यौँ कि मैले यत्रो बनाएँ, त्यसलाई लिएर चाहिँ कार्ड बनाइदिएँ, केटा र केटीले त्यसलाई लिएर चाहिँ कार्ड बनाइदिएँ, यो भयो त्यो भयो। अस्ति एकजना मेरो साथीसँग कुरा भएको थियो, केटीसँग थियो, उसको पनि ल्यायो, नेपालदेखि नै प्रब्लम चलिरहेको रहेछ। अनि यहाँ ल्याइदियो, दिनदिनै झगडा। अनि बुढीले सोच्ने, ए बुढी अर्कोसँग लागेको छ भने, जुन चाहिँ नहुँदाखेरि पनि, अनि बुढोले त्यस्तै अनुसारको बिहेभ गर्ने, झगडा पनि, अनि तिनीहरू पनि छुट्टै छन् अहिले। अनि रिलेसनसिप भनेको धेरै कम्प्लिकेटेड हो क्या। जस्तै यो त परापूर्वकालदेखि चलेको हो नि त प्रकाश। जस्तै शिवसँग हामीले स्वस्थानी व्रत कथा पढ्दै फेरि शिव पनि पार्वतीसँग वाक्क दिक्क भएर कोइलामा मृगको रूप धारण गरेर, कोइलामा केसको रूप धारण गरेर, विभिन्न विष्णु कति स्वस्थानीकै कुरा गर्दाखेरि विष्णु कतिचोटि लक्ष्मीसँग दिक्क लागेर चाहिँ गएर तपस्या गरेर बसेर, यो भनेको चलिरहेको कुराहरू हो। अनि हामीलाई पढ्दाखेरि, हामीलाई गर्दाखेरि चाहिँ यो चाहिँ ठुलो कुराहरू लाग्ने मात्रै हो। तर रिलेसनसिप जेसुकै भए पनि दुःख नदेऊ, दुःख दिन भएन। मैले गर्दाखेरि मेरो पार्टनरलाई या मसँग जोडिएको मान्छेलाई दुःख दिन भएन भने मलाई पनि दुःख नदेऊ, म पनि दिन्न, मलाई पनि दुःख नदेऊ। आफ्नो बाटो छ, सकेसम्म राम्रैसँग छुट्यौँ, नसके भने कानुनी रूपमा छुट्यौँ, तर दुःख चाहिँ नदेऊ। मेरो चाहिँ मलाई त्यो लाग्छ, मलाई पनि नदेऊ, म पनि दिँदिनँ।
तपाईँ हुन त अब धेरै कुरामा इन्भल्भ हुनुहुन्छ, बिजी हुनुहुन्छ होइन, अलिक केही लोन्ली फिल हुने त्यस्तो कहिलेकाहीँ एक्लो महसुस हुने हुन्छ कि हुँदैन त अहिलेको सिचुएसनमा?
हुन्छ। अब जुन चाहिँ कुरा हामीसँग छैन फेरि त्यो कुरालाई उ गरेर नि त भएन नि, त्यो त आफूले आफूलाई डेभलप गर्ने कुराहरू हो। वेल, याद आउँछ कोही बेलामा, मैले अब कति धेरै साथीहरू, कोही बेलामा बुवा मम्मीको याद आउँछ, कोही बेलामा पुरानो आफ्नो पार्टनर्सहरूको बारेमा याद आउँछ होइन, कोही बेलामा के हुन्छ त्यो हुन्छ। तर त्यसले आफूले आफूलाई कसरी फिल गर्ने भन्ने कुरा मेरो रेस्पोन्सिबिलिटिज अहिले भनेको मैले मेरो आफूसँग भएको बिजनेसहरूलाई राम्रोसँग रन गर्न सकौँ। टन्नै लोन छ प्रकाश, यत्रो बिजनेस गर्दाखेरि लगभग लगभग लोन पनि टन्नै छ। अनि साथीहरूसँगको व्यवहार आफ्नो छ, कति ठाउँमा लिनुपर्ने ठाउँ कति ठाउँमा दिनुपर्ने छ। मेरो अहिले फर्स्ट प्रायोरिटी भनेको चाहिँ त्यो हो। अब अलि लोन्ली फिल हुने भनेको well let's take few years होइन, कुनै दिन टक्क माथि डाँडामा गएर एउटा टक्क एउटा साइडमा एउटा बियर राखेर एउटा गीत सुन्दै लोन्ली फिल गरौँ न, त्यसको लागि टाइम छ। अहिले लोन्ली फिल नगरौँ। अब रेस्पोन्सिबिलिटिज धेरै छ नि त, रेस्पोन्सिबिलिटिज आफूले हेर्ने हो नि त।
भनेपछि अब तपाईँको नेक्स्ट मुभ चाहिँ के त? अब तपाईँको फ्युचर हुन्छ नि, फ्युचर प्लानहरू बिजनेसको हिसाबले, लाइफको।
अब मेरो नेक्स्ट मुभ बिजनेस, अब बिजनेसको हिसाबले मेरो अब दुइटा मात्रै टार्गेट बाँकी छ पोर्चुगलमा गर्ने। एउटा कुरा चाहिँ म एउटा फ्रुट्स पसल जुन चाहिँ म लगभग 5-10 हजारकै लस भएको थियो त्यतिखेरको पिरियडमा, त्यतिखेरको इनिसियल पिरियडमा त्यति भएको थियो नि, अहिलेसम्म 2 वर्षसम्मको भाडा तिर्दा यताउति गर्दाखेरि त लगभग म टन्नै म लस गएँ। एउटा त्यो बिजनेसलाई एकचोटि म फेरि ट्राई गर्छु, run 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 fall get up फेरि रन होइन, एकचोटि म त्यसलाई ट्राई गर्छु। अनि अर्को चाहिँ एउटा स्कुल खोल्ने, ल्याङ्ग्वेज क्लास या एउटा एजुकेसन सम्बन्धी पनि त्यो फिल्डमा पनि हात हालौँ भन्ने दुइटा कुरा मात्रै मेरो ऊ छ। अब हेरौँ, दुइटा बिजनेस चाहिँ पेन्डिङ छ, बाँकी अरू कुरा त मेरो रहर पुग्यो। त्यसपछि म अनि भएकोलाई सस्टेनेबल राख्न सकेँ र गर्न सकेँ भने अनि रिटायर लाइफतिर जाने हो अबको 10-15 वर्षमा।
अनि तपाईँको यहाँबाट छोड्ने प्लान त छैन, लङ टर्म नै बस्ने भन्नुभयो के छ?
होइन, पोर्चुगल त म छोड्दिनँ प्रकाश।
हजुर।
मलाई यो ठाउँले सर्वस्व दिएको छ। प्रकाश चोर, प्रकाश खाते हो, प्रकाश चोर, प्रकाश खाते, प्रकाश ट्यापे। इभन मैले अहिलेसम्म एकचोटि ट्याप खाएन होइन, एकचोटि ड्रग्स एउटा अहिलेसम्म युज, एउटा थोपा पनि युज गरेको छैन। कस्तो छ भने मलाई चाहिँ थाहा छैन। मलाई धेरै आफ्नै आफन्तहरूले, आफ्नै साथीभाइहरूले त्यो उपनामहरू दिनुभयो। इभन पोर्चुगलमा पनि कतिले चोर, कतिले फटा, कतिले कुकुर भन्नुसम्म मलाई भने, मजाले भन्नुभयो भने भन्नुहुन्छ, well they are free to go होइन। कसले फेरि मलाई भगवान् भनेर मैले कतिजनाको काम गर्दाखेरि बिचरा कतिजना साथीहरूले त मलाई आएर खुट्टै ढोक्नु पनि भयो। वेल त्यसलाई मैले एप्रिसिएसन लिनुपर्छ भन्ने मलाई जति पनि गाली गर्नुभयो, चोर फटा भनेर उपनाम दिनुभयो, ठग भनेर पत्रिकामा निकाल्नुभयो हाम्रै मेरै जिग्री साथीहरूले होइन। त्यो सबै कुराहरूलाई हामीले गर्नुपर्छ। अब बिजनेस हो, लाइफ हो, रन गर्दै जानुपर्छ। झापड र ऊ क्ल्यापिङ दुइटै हामीले सहनुपर्छ। अब पोर्चुगल म छोड्दिनँ। अब सायद मेरो देहावसान होइन, अब प्राकृतिक रूपमै हामी जन्मेपछि मर्नु परिहाल्छ, सायद म यही देशमै मर्छु होला।
तपाईँ कुनै यस्तो अब बिजनेसको हिसाबले या फ्युचरको प्लानको हिसाबमा एउटा त्यो ड्रिम हुन्छ नि मान्छेको, त्यस्तो केही छ तपाईँले अचिभ गर्ने, म यो गरेँ भने चाहिँ म खुसी हुन्छु, यो गरेँ भने चाहिँ मलाई पुग्छ है भन्ने खालको त्यस्तो केही छ?
पुग्न त प्रकाश म ड्याडीकोमा त्यतिखेर काम गरेर टिप्स सोच्दाखेरि नै पुगिरहेको थियो भने अब अहिले मसँग लोनै लगभग 5 लाख एराउन्ड त युरोमै होइन अफिसियली प्लस त्यति प्लस अनि साथीभाइसँग गर्दाखेरि लगभग 8-9 लाख रुपियाँ त मसँग लोनै छ युरोमा भने चाहिँ लगभग 15-20 करोड, 15 करोड 20 करोड त मसँग लोनै छ। त्यति लोन पनि त त्यो पनि त मैले लिएकै हो नि, त्यति हुँदैन मलाई पुगेको छैन भने मलाई पुग्छ भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन, कहिले पनि लाग्दैन।
हजुर।
तर ह्याप्पी हुने चाहिँ मेरो टार्गेट चाहिँ त्यही हो, दुइटा बिजनेस अब नयाँ खोल्ने प्लान छ, एउटा लगभग एउटा स्टार्टिङ भइसकेको छ नि, अर्को नै हाम्रो रेजिस्ट्रेसनको प्रोसेसमा गइरहेछौँ। अब त्यो बाहेक अनि सबै कुराहरू क्लियर गर्न पाएँ अनि चाहिँ सायद म त्यसपछि रिटायर लाइफ भन्छ नि मान्छे, रिटायर लाइफ हुनको लागि 65 वर्ष पुग्नुपर्छ भन्छ नि, मेरो रिटायर लाइफ चाहिँ म 40 वर्ष चाहिँ म रिटायर हुन्छ। त्यसपछि भनेको अब आफ्नो पारिवारिक टाइम दिने, अहिले जति पनि कुराहरू गुमाएको कुराहरू त्यतिखेर मैले पाउने हो कि। अब अहिले मसँग मेरो बुढी छैन, मसँग मेरो बाबुआमा छैनन्, मसँग मेरो साथीभाइ छैनन्, त्यो सबै कुराहरू ठ्याक्क आफू 40 वर्ष पुगेपछि चाहिँ, 40 या 50 वर्ष पुगेपछि चाहिँ म ल्याउने हो क्या। अहिले जोसुकै आउनुहुन्छ जानुहुन्छ, आए welcome, मसँग सक्नुहुन्छ भने आउनुहुन्छ, जानुभयो भिडखम, केही फरक पर्दैन मलाई। मलाई त मेरो टार्गेट पाउने हो क्या। मलाई परिवार चाहिन्छ, तर उहाँहरूले नि त मेरो लागि त सधैँभरि त गरिदिनु नि त, धेरै पऱ्यो भने ल पेसा 15-20 हजार पेसा परिदिनु होला, दुःख पर्दाखेरि बाबु के छ भनेर हेरविचार गरिदिनु होला, बिरामी हुँदाखेरि एउटा दुइटा औषधि ल्याइदिनु होला, तर गर्न पर्ने त आफूले हो नि। घाँटी दुख्दाखेरि त थुक त आफूले निल्ने हो नि प्रकाश, अरूले निल्दैन क्या। अरूले धेरै गरेछ भने खानालाई राखिदिनु होला, तर पचाउने त आफ्नै शरीरले हो नि त नि। त्यही भएर यो वर्किङ एज भनेको चाहिँ हामीले वर्किङै गर्ने रहेछ क्या। जस्तै मान्छे रन एउटा लायनले एउटा उसले एउटा चितुवाले चाहिँ एउटा आफ्नो शिकार झम्टिँदाखेरि छ नि, शिकारलाई मात्रै हेर्छ क्या, अरू कसैलाई हेर्दैन। त्यसमा त्यो शिकारको पछाडि दौडिन्छ। अनि शिकारले चाहिँ दौडिँदाखेरि आफ्नो जीवन पार जीवन जिन्दगी बचाउनको लागि चाहिँ ऊ चाहिँ बाटो मात्रै कुन चाहिँ खाली बाटो छ मात्रै हेर्छ क्या।
बचाउनु मात्र सोच।
अहिले मेरो टार्गेट भनेको चाहिँ म शिकारलाई मात्रै हेर्ने क्या, शिकार भनेको मेरो बिजनेसलाई, त्योभन्दा बाहेक अरू मलाई अहिलेको लागि केही पनि छैन। जसले मलाई जेसुकै भन्नु छ
तपाईँको पोर्चुगल छोडेर अरू कन्ट्रीमा पनि केही इन्भेस्ट गर्ने केही गर्ने सोच्नु भएको छैन?
होइन, नगर्ने।
नगर्ने।
अब एलन मस्कलाई त पुगेको छैन होइन, अब बिल गेट्सलाई त पुगेको छैन, त्यहाँ ट्रिलियनियर मेरो मैले जसले एक्जाम्पल लिँदा फेरि उहाँहरूलाई लिन्छु कि उनीहरूलाई त पुगेको छैन भने हामी तपाईँ हामीले त्यो लेभल रिच गर्न सक्दैनौँ भने हाम्रो टार्गेट कमै राखेको ठिक हुन्छ, नगर्ने। अब दुइटा बिजनेस गर्ने, नगर्ने।
यहाँभन्दा बाहिर चाहिँ नजाने। त्यही त अब तपाईँले भन्नुभयो तपाईँको फोकस अहिले बिजनेसमा छ होइन, चितुवाले आफ्नो शिकारलाई एट्याक गर्नलाई जति फोकस गर्छ नि त्यही रूपमा फोकस गर्नुभयो भन्नुभयो। अब एक पोइन्टमा गएर तपाईँलाई आफ्नो फ्यामिली, बच्चा बच्ची, वाइफ होइन, त्यो सोच्नु भएको छ कि छैन?
अब त्यो भनेको पहिला सुरु म यो लेभल एचिभ गरौँ, त्यसपछि भनेको अर्को ल्याउँला के। अहिले त्यो गर्न थाल्यो भने त गौतम बुद्धले उसमै आफ्नो दरबारमा बसेको भए त बुद्धत्व प्राप्त गर्दैन थियो नि त नि। अहिले म मम्मीलाई घरमा छोडेर यहाँ अफिसको माथि बस्न किन पर्यो? त्यो भनेको अहिले मैले आफूले कर्म गरेको होइन, मैले तपस्या गरेको कि। तपस्या गर्दाखेरि भनेको जस्तो सुकै कुराहरूलाई पनि हामीले त्याग गर्नुपर्छ। यदि अहिले तपस्या गरेन भने त भोलि पर्सि त्यही नै हो। यत्रो जिम्मेवारी, यत्रो लोनको बोझ कसरी तिर्नु? त्यो भएर पहिला सुरु आफ्नो अलिकति उ गरौँ, त्यसपछि भनेको त अरू सुख दुःख त आइहाल्छ नि।
भनेपछि एक पोइन्टमा गएर त्यो होला, तर अहिले तपाईँले सोच्नु भएन।
अहिले मेरो केही पनि सोच छैन। अब
त्यही त मलाई एउटा कुरा जान्नु मन लाग्यो होइन, मेरो पनि अब म अब आफ्नो काम गर्ने कुरामा, बिजनेस गर्ने कुरामा, फ्युचरको प्लान गर्ने कुरामा एउटा कोही न कोही मान्छे हुन्छ कि मैले हल्का इन्सपिरेसन लिने, त्योबाट त्योलाई हेर्ने। तपाईँको त्यस्तो कोही मान्छे छ कि छैन तपाईँले यसो इन्सपायर हुने तपाईँ हुन्छ नि त्यो मान्छेलाई हेरेर अलिकति ओके योबाट चाहिँ मैले के सिक्छु है, मैले यो जस्तो बन्छु है भन्ने खालको त्यस्तो छ कि छैन कोही?
अब यो जस्तो बन्छु है भन्ने त म आफूले आफूलाई इन्सपिरेसन लिने प्रकाश, ऐना हेर्ने हो।
हजुर।
आफू जतिको राम्रो, आफू जतिको ऊ कोही पनि छैन जस्तो मलाई लाग्छ। किन म आफू हो के, आफू बाहेक अरू बाँकी सबै कुराहरू भनेको चाहिँ इमेजिनेसन मात्रै हो। मलाई बोर लाग्यो भने म सोचेर टोलाएर बस्छु म। त्यो सोच्दाखेरि इमेजिनेसन आफ्नो एउटा डिजिटल क्रिएसन गर्ने हो कि। अनि मलाई अलिकति राम्रो लाग्ने भनेको किताबहरू पढ्दाखेरि मलाई स्टिभ जब्स होइन, स्टिभ जब्स अलिकति इन्सपायर लाग्थ्यो भने अब बिल गेट्सहरू जस्तै मैले अहिलेसम्म देखेको छैन, उसको अनुहार त के छाया पनि देखाएको छैन मैले होइन।
स्टिभ जब्स।
बिल गेट्सहरू भयो, अनि त्यसपछि गएर हाम्रै नेपालकै पहिला मलाई ऊ अनिल शाही हुनुहुन्थ्यो, अहिले चाहिँ उता पोलिटिसियनतिर लागेपछि अलिकति ऊ लाग्दैन होइन। अब पोर्चुगलमा चाहिँ इन्सपायर हुने भनेको छन् धेरैजना हाम्रो सिनियरहरू होइसिन्छ, जस्तै अब सबैजनाको नाम लिँदाखेरि त हाम्रो लगभग दिनै सकिन्छ होइन। नेपाली हाम्रो आफन्तहरू, अङ्कलहरू, उहाँहरू धेरैजना हुनुहुन्छ, उहाँहरूबाट इन्सपिरेसन लिने छँदैछ।
तपाईँ हुन्छ नि अब अहिले त 1991 भनेपछि त ओभर 30 भइसक्नु भएन। इमेजिन गर्नु कि तपाईँ अहिले 18को हुनुहुन्थ्यो होइन, यो सबै अहिलेसम्मको जुन नलेज छ, एक्सपिरियन्स छ, त्यसलाई लिएर तपाईँ 18 वर्षको फेरि स्टार्ट गर्ने भए कसरी स्टार्ट गर्नुहुन्थ्यो? I mean तपाईँको यो जर्नी लाइफ।
18 वर्षको भइदिएको भए सायद केही गल्तीहरू नदोहोऱ्याउने भएर चाहिँ अगाडि बिजनेसमा गर्थ्यो होला। फेरि अब अहिलेभन्दा 18 वर्षको पछिको बिजनेसको स्कोप पनि त धेरै फरक हुन्छ नि।
फरक हुन्छ अभियसली।
त्यतिखेर पहिला भनेको हामीसँग बिजनेसको स्कोप र अहिलेको बिजनेसको धेरै फरक छ। बिजनेसहरू भनेको हरेक दिन डे बाई डे च्यालेन्जिङ भइरहेको छ। पहिला हाम्रो पालामा पोर्चुगलमै गर्दाखेरि नेपालीको रेस्टुरेन्ट भनेको लगभग 10-12वटा रेस्टुरेन्ट थियो कि।
हजुर।
हामीले त्यतिखेर स्टार्टिङ गर्दाखेरि 10-12 रेस्टुरेन्टहरू थियो भने अहिले 10-12 सयवटा रेस्टुरेन्ट भएको छ। बिजनेसहरू भनेको धेरै पहिला पहिला हामीले गर्दाखेरि ट्राभलहरू भनेको लगभग 8-9वटा साथीहरूको ट्राभल थियो मभन्दा सिनियर सरहरूको भने अब अहिले मभन्दा जुनियरहरूको लगभग 500वटा जति भएको छ। बरु अब अहिले गर्न लागेको हामीले बेकरी गर्न लागेको चाहिँ सायद हामी फर्मल रूपमा नेपालीको बेकरी चाहिँ सायद हामी पेस्ट्रीमा चाहिँ सायद हामी पहिलो हुन्छ मलाई।
त्यो त अब यो तपाईँको त अब रिलेसनसिप अप एन्ड डाउन धेरै कुराहरू भयो होइन। अनि अब केटी मान्छेको केसमा केटी मान्छेहरू चाहिँ तपाईँ कस्तो हो जस्तो लाग्छ, स्पेसल्ली विदेशमा आएको केटीहरू, पोर्चुगलमा भएको केटीहरू?
मलाई जति पनि हाम्रो केटी साथीहरू हुनुहुन्छ उहाँहरू मलाई एउटा भगवान्भन्दा नै बेसी लाग्छ, राम्रो लाग्छ। किनभने उहाँले सपोर्ट गर्नुहुन्छ, यति राम्रो सपोर्ट गर्नुहुन्छ।
हजुर।
सबैजना केटीहरू भनेको केटाहरूको पैसा खाने, केटाहरूलाई गिफ्ट किन्न लाउने मात्रै हुँदैनन् कि। कतिजना साथीहरू त यति राम्रो पनि हुन्छ जसले चाहिँ गर्दाखेरि मलाई गाह्रो परेको अवस्थामा आफ्नो सुनधरी खोलेर दिएर होइन, ऊ गर्लफ्रेन्डै हुनुपर्छ, मसँग फिजिकल रिलेसनसिप राखेकै हुनुपर्छ भन्ने नै हुँदैन।
हजुर। हजुर।
सबैजना रिलेसनसिपहरू भनेको एउटा केटा र केटीको रिलेसनसिप त्यति मात्रै होइन कि, त्योभन्दा धेरै माथि, त्योभन्दा धेरै फराकिलो हुन्छ। कतिजना साथीहरूले चाहिँ मलाई यस्तो गर्नुभएको छ, मलाई गाह्रो परेको अवस्थामा आफ्नो भएको सुनधरी लिएर ल प्रकाश त अहिले गाह्रो अवस्थामा छस्, ल यो सुन लगाएर राख अनि राख, मलाई दिन चाहिँ राम्रोसँग दिए ल भनेर दिन्छन्। अनि केटीहरू भनेको मलाई यति नै रेस्पेक्ट लाग्छ। यदि उहाँहरू भनेको आगो हो क्या, चलाउन जाने भने यति राम्रोसँग उहाँहरूले हामीलाई बनाइदिनुहुन्छ नि, यदि चलाउन जाने भने ध्वस्त खरानी बनाएर छोडिदिनुहुन्छ क्या। केटीहरूमा भनेको त्यति साह्रो, केटाहरूमा त्यति पावर हुँदैन, खरानी बनाउने पावर हुँदैन केटाहरूमा प्रकाश, तर केटीहरूमा बनाउने पनि पावर हुन्छ, खरानी बनाउने पनि पावर हुन्छ, तर त्यो राइट मान्छे पर्न पऱ्यो। अनि हामीले पनि त उहाँलाई राम्रोसँग एउटा इज्जत दिन पऱ्यो, एउटा सम्मान दिन पऱ्यो, उहाँहरूलाई पनि गाह्रो साह्रो पर्दाखेरि हामीले पनि उहाँलाई सहयोग गरिदिन पऱ्यो भनेको उहाँले पनि त हामीलाई रिपिट गर्नु। हामीले चाहिँ उहाँलाई खालि एउटा खेलौनाको रूपमा मात्रै लिने, विभिन्न उपनामहरू दिएर उहाँहरूलाई अपमान गर्ने, अनि त्यो गरेपछि त अनि उहाँहरूले चाहिँ हामीलाई कसरी सम्मान गर्नुहुन्छ त नि, अनि उहाँहरूले हामीलाई ध्वस्त बनाइदिनुहुन्छ। राम्रोसँग युज गर्न जाने भने उहाँहरूले हामीलाई चाहिँ उहाँहरूको जतिको पावर हामी केटा एउटा केटी मान्छेसँग जतिको धैर्यता, पावर या सबै कुराहरू एउटा केटा साथीसँग पाउन सकिँदैन।
धैर्यता, पावर। भनेपछि तपाईँको जेनरली केटीसँगको अनुभव पोजिटिभ छ अनि केटीलाई सम्मान गर्नुहुन्छ एकदम।
म गर्छु, म केटीहरूलाई, नारीहरूलाई भनौँ न, धेरै नै सम्मान गर्छु। किनभने उहाँहरू भनेको एउटा पवित्र नदी हो के, त्यसलाई नचलाऊ, त्यसलाई त्यो नदीलाई चलायो भने त्यसले बाढी पहिरोदेखि लिएर जे पनि ल्याउन सक्छन्। यदि राम्रोसँग चलाउन सक्यो भने उहाँले जति राम्रो अरू कसैले पनि गर्नुहुन्न।
त्यही त, अब अघि धेरै हामीले बिजनेसको टपिकमा कुरा पनि गऱ्यौँ होइन, तर अब बिजनेस गर्ने कुरामा, सुरु गर्ने कुरामा धेरै च्यालेन्जहरू हुन्छ। अझ झन् पोर्चुगलमा त अब नेपाल होइन, यो अरू विदेश अरूको कन्ट्री भयो। यहाँ अब बिजनेस गर्नलाई कतिको सहज छ, यहाँ गभर्मेन्टले कतिको सपोर्ट गर्छ या हुन्छ नि कतिको फ्लेक्सिबल बनाएको छ त?
अब बिजनेस गर्नको लागि।